एकजना चाहिँ मतलब थानकोटबाट एकजना बुढा आयो अरे, यो बालकोट भनेको कहाँ हो भन्दाखेरि बालकोट यही हो, बालकोट यही हो भन्दाखेरि मलाई सपनामा चाहिँ एकजना फकिरले म यहीँ आइसकेको छु, मलाई भेट्न आइज भनेर भनेको छ, कहाँ छ त्यो फकिर भन्दाखेरि
बाबाहरूले अवतार लिँदा त्यो ज्ञान दिनुभएको छ, तर हामी मनुष्यमा किन भगवान भन्छौँ, बाबा भन्छौँ, सन्त भन्छौँ, तर उहाँहरूको ज्ञान चाहिँ हामी किन व्यवहारमा उतार्दैनौँ?
यही चिज हो सबभन्दा चाहिँ हामीलाई दुःख लाग्ने चिज यही हो।
बाबाहरूले गर्ने भए यत्रो हस्पिटलहरू किन खोलेको त? यत्र क्यान्सर पेसेन्टहरू मरिरहेका छन् बाहिर, यस्तो ऊ छ रोगी बिरामीहरूको यत्रो हस्पिटल, बाबाहरूले गर्ने भए यस्तो किन भएको त भन्ने किसिमको पनि एउटा भिडियो हेरेँ मैले। अब यही किसिममा म हजुरलाई प्रश्न सोध्छु, कस्ता मान्छेहरू चाहिँ बाबाप्रति ठोकिने रहेछन् र त्यो बाबाको त्यो भनौँ न प्रेम पाउने रहेछन्?
होइन, गर्न सक्ने हो, तर उसको कर्मको फल त गर्नुपर्छ, उसले भोग्नु त पर्छ। उसले गरेको पापहरू सबै अरूले गरेको पापहरू त्यसै सिद्धिन्छ हजुरको, कहिले पनि सिद्धिँदैन त्यो। भन्दाखेरि त्यसले कर्म चाहिँ त्यो गर्नु परेको हुनाले रामकृष्ण परमहंस जस्तो तिनी काली भक्त जसले कि मा कालीसँग कुरै गर्ने, यस्तो कलियुगमा कुरै गर्ने त्यस्ता चाहिँ तिनीहरूले पनि तिनी क्यान्सर भएर कस्तो दुःख खाएर मऱ्यो, किनकि उसको कर्म हो। त्यसैले हामीले सत्कर्म गर्नु भनेको कारण यो हो।
गर्नु हुँदैन, अरूलाई नराम्रो गर्नु हुँदैन, अरूको निन्दा गर्नु हुँदैन, द्रव्यमा आसक्ति हुनु हुँदैन ला भनिन्छ। त्यो कर्म बुझ्ने मान्छेले अब हामीले कर्म सुधार्नु पर्ने हो नि त। वर्तमानमा हामी सन्त महात्माहरूको गुणगान गाइन्छ, सबै भगवान भनिन्छ, पूजापाठ जप ध्यान सबै गरिन्छ, तर आफ्नो कर्म सुधार्ने प्रति वर्तमानमा हिजोको त हामीले जे भयो सिद्धियो।
बुद्धिमान धर्मात्माले पनि त्यो नारायणको शब्द अन्तिम अवस्था निकाल्नलाई बडै गाह्रो छ, बडै गाह्रो छ त्यो नारायण। हामीले हेर्दाखेरि नारायण नारायण के हो नारायण अहिले पनि भन्न सक्छु भन्छ। त्यो अन्तिम अवस्थामा जुन चाहिँ हामीले चाहिँ यो कानले सुन्ने बन्द हुन्छ, आँखाले देख्ने बन्द हुन्छ, यो चाहिँ खालि भित्रको मनले मान्छ सास एकदम धेरै नराम्रो, यो हाम्रो यो चाहिँ मतलब आत्मा निस्किनलाई यति गाह्रो हुन्छ कि चाहिँ एकदम चिट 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 पसिना आउँछ हजुरको। त्यस अवस्थामा म शिरडीमा जान पाएको छैन। आज 6-7 वर्ष भइसक्यो म शिरडीमा जान पाएको छैन। किन भन्दाखेरि यो मैले बुझेँ नि अबदेखि आउँदैन भनेर। यो बाबाले चाहिँ कहाँसम्म लाग्छ तिमी आउनु पर्दैन मै आउँदैछु भनेर बालकोटमा आयो आउनुभयो।
जसरी भगवान पनि सर्वव्यापी हुनुहुन्छ नि, सर्वव्यापी हुनुहुन्छ, तर माध्यम जसरी बाबा सन्त महात्मा बनिदिनु भयो नि, गुरुहरू बनिदिनु भयो नि, उहाँहरूको महानता कति छ, त्यस्तै यो दिव्यपुरी टिभीको लागि, यो सत्सङ्गको लागि माध्यम बनिदिनु भयो ज्ञानदीप सापकोटा र कञ्चनजी।
हजुर
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी सत्सङ्ग गर्ने क्रममा यो भर्खरै मात्रै स्थापित भएको, हुन त धेरै वर्ष भएको छैन, शिरडी साई बाबाको मन्दिर बालकोट, भक्तपुर बालकोटमा अवस्थित शिरडी साई बाबाको मन्दिरमा बसेर एकजना बाबाका परम भक्तसँग हामी सत्सङ्ग गर्न जाँदैछौँ। उहाँ हुनुहुन्छ श्रद्धेय अमृतलाल श्रेष्ठज्यू। कार्यक्रममा स्वागत छ हजुर।
हजुर स्वागत।
हजुरको परिचय दिनुहोस् न दर्शकहरूको लागि।
ओम साईराम, म अमृतलाल श्रेष्ठ, मेरो घर चाहिँ इन्द्रचोक, न्यु रोड इन्द्रचोकमा बस्दछु र बाबाको चाहिँ नि को सेवामा चाहिँ नि आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै म लागिराखेको हुनाले आज हजुरले चाहिँ नि मलाई चाहिँ नि पवित्र मन्दिरमा चाहिँ नि मलाई चाहिँ नि बोलाएर चाहिँ नि मलाई केही सोध्न लाग्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै खुसी पनि व्यक्त गर्दछु।
हजुरसँगै बाबा बस्नुभएको छ, एउटा बाबाको भजनबाट सुरुवात गरौँ।
हजुर हुन्छ।
हस्।
ओम साई श्री साई श्री साई श्री साई जय जय साई जय जय साई जय जय साई ओम नमो श्री साई नाथाय नमो। यो चाहिँ नि यो मन्त्र हो चाहिँ नि शिरडी साईमा चाहिँ गुन्जिने यो मन्त्र हो। म आजभन्दा धेरै पहिला 10-11 वर्ष अगाडि नै शिरडीमा गएको थिएँ र यसमा म अब पुरै भन्नु यसमा चाहिँ नि मैले के भन्दाखेरि मेरो भन्नु के छ भन्दाखेरि कुनै पनि परमात्माको दर्शन गर्न, कुनै पनि परमात्मासँग चाहिँ लाग्नु हाम्रो आफ्नो इच्छाले हुने रहेछ। यो चाहिँ नि सबै परमात्माले नै जोडाउने रहेछ। किन भन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडि म अमृतलाल श्रेष्ठ इन्द्रचोकमा बस्ने, जसले कि चाहिँ नि तिनी मतलब बाबा भनेको पनि थाहा छैन, कुनै भगवान्सँग म त्यति छैन, म त नास्तिक त होइन, कसैले तिनी प्रेमले तिनी पूजा गरिदियो भने गर्दिनँ, म कुनै किसिमको कसैलाई बाधा अर्चना पनि गर्दैन थिएँ। तर एक दिन चाहिँ नि मलाई चाहिँ नि बाबा कहाँ जान मन लागेको छ, तर कुन चाहिँ नि हो, सत्य साई बाबा पनि मलाई थाहा छैन, शिरडी साई बाबा पनि मलाई थाहा छैन हजुर। तर चाहिँ नि मलाई जान मन लागेको। धेरै मान्छेलाई सोधेँ, कसैले अहिले जाउँ भन्छ, कसैले भोलि जाउँ भन्छ, कसैले के भन्छ, कसैले भन्छ। अब जानलाई चाहिँ अलिकति पैसाको व्यवस्था पनि गर्नु पऱ्यो, आफ्नो आर्थिक पनि हेर्नु पऱ्यो, घरको प्रब्लम्सहरू के के छ सब मिलाएर जाँदाखेरि चाहिँ नि एकदम राम्रै हुने हो भन्ने किसिमको लागिरहेको बेलामा एकजना मेरो साथीले मलाई नरेशजीकालाई भेटाइदिनु भयो। उहाँ त चाहिँ त्यो ट्राभल्सको रहेछ, शिरडी साई बाबाकै ट्राभल्सको चाहिँ काम गर्ने छ। उसले के भन्नुभयो भने मलाई चाहिँ दाइ तपाईँ किन चाहिँ यो चाहिँ मतलब चाहिँ बाबा मात्रै खराख्नु, जाउँ न तिन धामै घुमौँ, म सब शिरडीमा पनि घुमाइदिन्छु, सत्यमा पनि सबैमा घुमाइदिन्छु भनेर भन्यो है। रामेश्वर पुग्दाखेरि बडै भिड भएको हुनाले मैले सोचेँ कि दर्शन गर्न त पाउँदैन होला जस्तो लाग्छ। हामी चुप्लाएर मात्रै बसिरहेको थियौँ, दर्शन गर्नलाई साह्रै गाह्रो भइरहेको थियो। त्यस अवस्थामा एउटा चमत्कार भयो मलाई, किनकि त्यहाँका पण्डित दुईजनाले आएर हात समात्यो, एकजनाले आएर फुलमाला लगायो, अर्कोले आएर ठुलो तिनी पूजाको थाल मेरो शिर पर राखेर चलिए भनेर तिनी उसले मन्त्र बोलाउन थाल्यो। मैले भने कि कहाँ लैजान लाग्यो यिनीहरूले मलाई, एउटा पहिलो पटक गएको मान्छेलाई त अलिक डर पनि लाग्ने रहेछ, कहाँ लैजान लागेको यो मलाई भन्ने, अनि कहीँ मलाई पैसा त ठग्न लागेको होइन, यस्तो पनि मलाई सोचमा आयो हजुर। र तिनीहरूले चाहिँ नि मलाई जस्तै हाम्रो श्री पाँच महाराज सरकारलाई चाहिँ पशुपतिमा कसरी पूजा गराइन्थ्यो मलाई त्यसरी नै पूजा गराइदियो। मेरो मनमा लाग्यो अब 2-3 हजार यिनीहरूले माग्ला होला, दिउँला, यो सोचेको थिएँ। तर चमत्कार एउटा चमत्कारै हुँदो रहेछ। जब पूजा सबै कम्प्लिटली सिद्धिसकेपछि मलाई चाहिँ नि अब जाइए आपका काम हो गया भन्यो। मैले भनेको कि चाहिँ के हो तपाईँहरूलाई कति पैसा चाहिने भने कि क्या पैसा का बात करते हो, आपका काम हो गया जाइए। म एकदम अचम्म माने। यो एउटा पनि चमत्कार हो, मैले सोच्न नसकेको, हामीले कसैले पनि सोच्न नसकेको चमत्कार त्यो मलाई भयो। त्यहाँदेखि मेरो मन अलिकति खुत्रुक्क भयो। मेरो मनमा अलिकति जुन चञ्चलतापन थियो त्यो बिस्तारै स्लोली घट्दै गयो। जब त्यो गाइडले मलाई सोध्यो, दाइ किन आज तपाईँ चुलाएर बस्नुभएको नि, मैले ठिक छ ठिक छ त्यसै। एवं रीतिले हामी घुम्दा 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 जब शिरडी पुगेँ त्यहाँनिर मलाई चाहिँ के भयो भन्दाखेरि बाबाको अगाडि जब बसेँ, अहिले त धेरै हुल थियो, त्यो बेलामा त्यति हुल थिएन, 10-15 वर्ष अगाडि त्यति हुल थिएन। बाबाको अगाडि चट्ट बसेँ, बस्दाखेरि चाहिँ मेरो आँखाबाट नन स्टप यति आँसु आयो, यति आँसु आयो। यो पहिलोपटक मेरो जिन्दगीमा पहिलोपटक बाबाको फेस त्यहाँनिर हेरेको थिएँ। त्यो आँसु आउँदाखेरि तिनी सँगैको व्यक्तिहरूले पनि मलाई हेर्न थाल्यो, लाजले म उठेर गएँ है। त्यसपछि उठेर गएँ एवं रीतिले केही पनि भएन मलाई। अब सत्य साई बाबा कहाँ पनि घुमेँ, यताउता घुमेँ। जब घरमा आएँ, एक महिनाको टुर थियो, घरमा आइसकेपछि त्यहाँनिर एक दिन के भयो भन्दाखेरि आराम गर्दै थिएँ, लन्डनबाट मेरो छोरीले फोन गर्यो के चाहिँ मतलब कस्तो छ के छ भनेर। अनि मैले अलिअलि ख्याल गर्ने बानी भएको हुनाले, हेर्न छोरी अहिले होन्डा कम्पनीमा नयाँ एउटा मोटरसाइकल आएको थियो, म त्यो मोटरसाइकल साह्रै राम्रो लगाएर म दिनदिनै हेर्न जाने, करिश्मा भन्ने मोटरसाइकल दिनदिनै हेर्न जाने, अनि त्यहाँको पालेले यो मान्छे जहिले पनि आउँछ भनेर खच्यार दिएको, म लडेँ भनेर उसलाई झुट कुरा गरेको। हेर्नुहोस् यो झुट कुरा मैले ख्याल गरेर भनेको। छोरीले एकैचोटि रिसाएर त्यो मोटरसाइकल तुरन्त किनेर ल्याउनु, म 2-3 लाख रुपियाँमा पठाउँदैछु भन्दाखेरि मेरो श्रीमतीले के भन्नु भन्दाखेरि के कुरा गर्नुभएको तपाईँले, घरमै दुई दुईवटा मोटरसाइकल छ, कहाँ राख्ने यो मोटरसाइकल भन्दाखेरि अनि के गर्ने मेरो ख्याल गर्ने बानीले चत्त आइहाल्यो। भन्दाखेरि होइन घर बनाउने। अनि मैले भनेको के कुरा गरेको, 2-3 लाख रुपियाँले के घर बनिन्छ, कहाँ बनिन्छ 2-3 लाख रुपियाँ, कस्तो घर बनाउनु तिमी भन्दाखेरि उसले भन्दाखेरि जति बन्छ बन्छ, मैले तिमी अस्ति शिरडीमा जाँदाखेरि बाबालाई चाहिँ मैले प्रार्थना गरेर मैले घर बनाएपछि बाबालाई तिमी गुलाफी गुलाबको फुल र गुलाफी गुलाबको चाहिँ मतलब यो चाहिँ समाधिमा लगाउँछु भनेर मैले मागेर आएको थिएँ। सुरु गरौँ, सुरु मात्रै गरौँ भन्ने उहाँको जिद्दीले, मेरो श्रीमतीको जिद्दीले हामीले सुरु गऱ्यौँ। तर कृपा भगवान्को हेर्नुहोस् त्यहाँ पनि चमत्कारी भयो मलाई, कहाँबाट पैसा आयो, कसरी जुट्यो, यस्तो हुँदा हुँदा 6-7 तल्लाको घर बन्यो मेरो, सबै कम्प्लिटली बन्यो। तब पनि बन्दै थियो। त्यस अवस्थामा श्रीमतीले के भन्यो भन्दाखेरि जानुहोस् छिटो चाहिँ टिकट लिएर आउनु, शिरडी जानु छ, मलाई बाबा कहाँ फुल चढाउनु छ भनेर जब चाहिँ मलाई पठाएर टिकट लिन पठाएको ट्रेनको, हामी दुईजना श्रीमान श्रीमती गएँ। गएर चाहिँ फुलमाला पनि लगाएँ, गुलाफै गुलाफको उहाँले भनेको जस्तै हामीले बाबालाई धन्यवाद दिएर आएँ। त्यसपछि म एकजना कस्तो मैले कि अघि मैले भन्न खोजेको म त्यति चाहिँ धार्मिक दृष्टिकोणको मान्छे होइन। जब त्यो पुगेर आइसकेपछि म पहिला कस्तो मान्छे भनेदेखि मांसाहारी, एकदम मांसाहारी। मलाई तिनी चाहे ठुलो एकादशी होस् सानो एकादशी होस् मलाई मासु नभइकन नहुने मान्छे र तिनी पाइप खानुपर्ने सिगार खानुपर्ने मान्छे म। तर एक दिन दसैँको टाइममा काठमारको टाइममा अब घरमा तिनी अब त्यो कुखुराको तिनी त्यो मासु दिँदा त्यसलाई तिमी धेरै मासु खानुपर्ने मान्छेलाई भनेर तिनी मेरो श्रीमतीले दियो। खुसी साथ हात धोएर टेबलमा बसेर मासु के मुखमा राखेको थिएँ, मलाई तिनी खानु मन लागेन। त्यो दिनदेखि आजसम्म मैले माछा मासु अन्डा र मसरुम समेत खाँदिनँ हजुरको। सिर्फ शाकाहारी बनेर साग र भात खाएर बसेको छु। र अहिले बिहानको 3 बजे उठ्छु हजुर म। बिहानको 3 बजे उठ्छु, पूजा कोठीहरू सब सफा गरेर मैले चाहिँ 6 बजे त मेरो आरती सिद्धिन्छ। बिहानको 6 बजे सबै आरती सिधाएर 7 बजे म चाहिँ चियापान खान्छु। म यसरी जिन्दगी अहिले चाहिँ बिताइरहेको छु। बाबाको चमत्कार धेरै छ, यसमध्येमा म दुईवटा चमत्कार हजुरलाई चाहिँ दिन्छु। मेरो घरमा पनि बाबाको मन्दिर छ, मन्दिरमा हामीले चाहिँ बाबालाई चाहिँ एकदम पूजा गरिरहेको छु। र चाहिँ महिनाको होइन वर्षको चाहिँ 3 पटक हामी कहाँ ठुलो आरती हुन्छ। एउटा चाहिँ गुरु पूर्णिमा, रामनवमी र चाहिँ कृष्ण जन्माष्टमी। अनि त्यस अवस्थामा चाहिँ मेरै टोलका साथीभाइहरूले चाहिँ के भन्दाखेरि मैले आरती गर्ने, मैले आरती गर्ने भनेर सबैको नाम लेख्ने अनि कसको कसको आरती गर्ने, हामीहरू यस्तै गर्दै थिएँ। मेरै घरमा बस्ने मैले छोरी जस्तो मानेको जाने मतलब उसको नाम रोमी हो, अहिले उसको बुटिक छ, इन्द्रचोकमा बुटिक छ, अहिले हाल मात्रै दिल्लीमा गइरहेछ ऊ। अनि उसले मलाई आएर के भनेदेखि दाइ अङ्कल चाहिँ नि मलाई चाहिँ नि साई बाबाको चाहिँ नि मतलब सच्चरित्र पढ्नु छ, कसरी पढ्ने? अब हेर्नुहोस् त, अब म कहाँको मान्छे, मैले सच्चरित्र पढ्नेवालाई चाहिँ ज्ञान दिन खोजिरहेको छु। न मलाई केही थाहा थियो, तर चाहिँ भगवान्को कृपाले मैले भने कि अरू ठाउँमा किताबमा यसो यसो लेखेको छ भए पनि मेरो हिसाबले बिहिबार सुरु गर्ने, बिहिबार नै सिद्ध्याउने। तिमीले भनेको जस्तै एउटा फोटो राख्ने अथवा बाबाको मूर्तिको अगाडि बस्ने, एउटा चाहिँ चना चिउरा के छ बाबालाई चढाउने होइन, धुपबत्ती दिने, रातो कपडा राख्ने, अनि एउटा कलशमा चाहिँ फुल राखेर चाहिँ कलश चाहिँ स्थापना गर्ने, अनि बाबासँग प्रेम गर्ने। मेरो यो मलाई दुःख भएको हुनाले आज म चाहिँ सच्चरित्रको लागि चाहिँ म अध्ययन गर्दैछु, बाबा मेरो चाहिँ दुःख हरोस्। यस्तै प्रार्थना गरेर दिनदिनै चोखो लुगा लाउने र नुहाएर त्यो गर्ने र एक हप्तासम्म माछा मासु अन्डालाई चाहिँ बाइकट गरौँ, सत्य बोलौँ, झुट नबोलौँ, कसैलाई छल्ने कपट गर्ने नगरौँ। एउटा बाबाको भक्तमा चाहिँ सत्यता हुनुपर्छ, कसैलाई छल कपट कसैको दुश्मनी गर्ने हुँदैन, कसैको चित्त दुखाउनु हुँदैन। यो चिज याद गरेर तिमी सच्चरित्र पढ भनेर चाहिँ उसले सच्चरित्र पढ्न थाल्यो। एक हप्ता पनि सिद्धियो र त्यही टाइममा चाहिँ रामनवमी भएको हुनाले आरती पनि उसैले गर्ने भएको हुनाले आरती पनि गर्न थाल्यो। थाल्दाखेरि उसको पिताजी आरती सिद्धिन साथै तिनी भर्याङबाट दौडे दौडे आउँदाखेरि मैले भने कि बुवा तपाईँ त धेरै लेट भयो, ल अहिलेसम्म बाबा हुनुहुन्छ, जे इच्छा छ माग्नुहोस्। यो मेरो मुखबाट यस्तो शब्द निस्केको, जे इच्छा छ माग्नुहोस् भन्दाखेरि बुढो मान्छे कमसेकम 70-80 वर्षको, 80 वर्षको मान्छे गएर तिनी बाबा कहाँ घुँडा टेकेर यसो माग्दै थियो। त्यसपछि मलाई त केही थिएन, अब प्रसाद छ खाएर गयो। ठिक त्यसको 2 महिनापछि म इन्द्रचोकमा जाँदाखेरि त्यो बुढोले मलाई देखेछ माथिबाट, अनि काम गर्नलाई बोलाउनु पठाएछ। बोलाउनु पठाएर चाहिँ नि म गएँ, किन भनेदेखि म देखेर रोएर आङ्कोमा यो अँगालोमा रुन थाल्यो मलाई। अनि के भयो बा तपाईँलाई किन रुनु भएको भन्दाखेरि तपाईँले भन्यो नि जे इच्छा छ माग भनेको, मैले जुन मागेको आज म त्यही पुरा भयो, म त्यही सुनाउनलाई तपाईँलाई बोलाएको भन्दाखेरि के हो मैले त बुझेन भन्दाखेरि उसले के भन्दाखेरि मेरो छोरा 3वटा छोरामा कान्छो छोरा अस्ट्रेलियामा ऊ चाहिँ नि बेपत्ता भएको चाहिँ 17 वर्ष भयो, न पुलिसले थाहा छ, न कोही साथीभाइलाई थाहा छ, न 17 वर्षसम्म चाहिँ कति मान्छे लगाएर खोज्दाखेरि पनि पाइएन। नपाएपछि 2जना छोरालाई अंश बन्न गरिदिए, 3जना त लासको अब उहाँले स्वर्गीय नै भयो होला भन्न थालेर त्यो। तर पनि बाउको मन हो, मैले भगवान्सँगै मागेँ कि अगर जिउँदो छ भन्दाखेरि पनि यो कानले सुनौँ, अगरले उहाँले देह त्याग गरेको भए पनि यो कानले सुनौँ, मैले चाहिँ माया त मारिसकेको हुँ, यति मात्रै मेरो इच्छा भनेको हो। हिजो मात्रै फोन आयो छोराको। अब उसको छोराको चाहिँ हालत कस्तो अवस्था थियो भन्दाखेरि कसैले त्यसलाई पिटेर मर्यो भनेर समुद्रको छेउमा जङ्गलको छेउमा फ्यालेको रहेछ। अस्ट्रेलियामा पनि नरभक्षीहरू हुँदो रहेछ।
बस त्यसलाई लिएर हजुरको लिएर गएर चाहिँ एकजना बुढोले त्यसलाई चाहिँ नि मारेर खान लागेको होइन, यसलाई पख भनेर चाहिँ नि उसलाई चाहिँ गर्दा गर्दा 17 वर्षमा त्यो बुढोले पालेको दारी जुङ्गा यो नङ लामो अनि किरा फट्याङ्ग्रा खुवाउने रे, मास के के खुवाउने के के खुवाउने रे। त्यसरी गर्दाखेरि पछि चाहिँ नि उसलाई मार्ने नै चाहिँ जब निडो गरिसकेपछि बुढोले ल्याएर त्यो जुन ठाउँमा आएको त्यही ठाउँमा उसलाई फ्यालेर गयो, भाग्यो। त्यसपछि त्यसलाई चाहिँ पुलिसले लिएर गयो, कुरै गर्न नजान्ने दारी लामो अघोरी जस्तो टाइपको भयो। त्यसलाई चाहिँ औषधि गरेर एभ्रीमा राख्दाखेरि हिजो मात्रै आफ्नो घर सम्झेर फोन गर्यो। यो एउटा पनि बाबाको चमत्कार हो। अर्को योभन्दा पनि एउटा ठुलो चमत्कार चाहिँ के भएको छ भन्दाखेरि अब मानिसहरूले भन्छ कि चाहिँ नि मतलब यो चमत्कार भनेर चाहिँ नि मानिसहरूलाई चाहिँ नि मतलब उस्काउने फकाउने यस्तो किसिमको सोच छ, तर हृदयबाट मान्नुपर्छ। म जस्तो मान्छे जुन कि मांसाहारी जस्तो मान्छेले आज म मतलब यसरी बसिरहेको छु कि त्यो चमत्कार हेरेर म आफू पनि मेरो आँखाको अगाडि अझ त्योभन्दा पनि म कहाँ आरती भएकोलाई 60-70 जवान मान्छेको अगाडि अझ मैले त्यो मानिसहरू प्रुफ राखिदिन सक्छु म कि मेरो घरमा काम गर्ने बद्री भन्ने जुन कि 30 वर्षसम्म काम गरेको उसको छोरी दुइटै किडनी फेल हजुरको ऋषि कुमार पाण्डे हो चाहिँ काफ्लेलाई चाहिँ नि देखाइराखेको र के भन्यो भनेदेखि यसको सँगै आएका 4जना मरिसक्यो, यो अन्तिम हो, यो 5-6 दिनपछि मर्छ, यो कुनै किसिमको हामीले केही गर्न सक्दैनौँ, औषधि चाहिँ यसले छैन भनेर भन्दाखेरि भनिराखेको रहेछ। त्यो मैले थाहा पाएर उसलाई के भनेदेखि आरतीको टाइममा तेरो छोरीलाई एकछिन लिएर आऊ म कहाँ, बाबा कहाँ एकछिन दर्शन गरौँ भनेर भन्दाखेरि होइन दाइ अब त्यो मर्छ, अब छोडिदिनुहोस् भने। अनि म अलिकति रिसाएर ए मर्ने बाँचे त ऊ परमात्माको हातमा छ नि, तिमी किन चिन्ता लिनु पर्ने, एकचोटि ल्याऊ, उसको जाने नै इच्छा छ भने जाइन्छ, बाँच्ने इच्छा छ भने बाँचिन्छ, एकचोटि ल्याएर के बिग्रियो तिम्रो भनेर म आफ्नो काम गर्ने बद्रीलाई चाहिँ मैले भन्दाखेरि उसले हुन्छ भनेर उसको श्रीमान श्रीमती दुईजनाले छोरीलाई लिएर आयो। त्यो फेस अहिलेसम्म मलाई याद छ, म बिर्सिँदैन, जसको अनुहार यो ओठ यति यति मोटो, सब सुनेर आएको, हात सुनेर आएको, सब सुनेर आएको भन्दाखेरि चाहिँ नि सायद एकछिनपछि नै उसले चाहिँ देह त्याग गर्ला कि जस्तो देखिन्छ, सकी नसकी स्वाँ स्वाँ गरेर माथि आयो। त्यो बेलामा आरती गर्दै थियो एकजनाले, अनि मैले उसलाई रिक्वेस्ट गरेँ दसौँला हेरेर बिरामी छ, एकचोटि उसलाई पनि देऊ आरती, एकचोटि देऊ भन्दाखेरि उसले पनि तुरुन्तै दियो आरतीले। मैया तिमीले माग, तिमीले भगवान्सँग जे इच्छा छ माग। मैले त्यति उसलाई भन्न साथ ऊ चाहिँ नि घुँडा टेकेर हजुरको आधा घन्टा हाफ एन आवर जति ऊ बाबासँग दसौँ रोएर बसिरहेको थियो। जब त्यसपछि हजुरको अनि ऊ तल्लो देख्यो कि एउटा प्रसाद गर्ने डाक्टरले नुन नखानु भनेको छ, होइन केही पनि हुँदैन, यो चना एक गेडा खाएर जाऊ तिमी भनेर चना खुवाएर मैले पठाएँ। त्यसपछि के भयो मलाई पनि थाहा भएन, केही त्यसो हामीहरू बिर्स्यौँ। तर म फेरि सिरडी जान लागेको बेलामा टिकट लिएर म चाहिँ ट्रेनको टिकट लिएर जब मेरो घरको चाहिँ आँगनमा पुग्न साथै त्यो बच्चा देखिँदाखेरि मलाई ए तिमी भनेदेखि अङ्कल म ठिक भएँ भने डाक्टरले औषधि खानु पर्दैन। अब हेर्नुहोस् यो चाहिँ औषधिको डाक्टरको कृपाले भएको पनि म भगवान्ले के भन्दिनँ र भगवान्को चमत्कारले म आफैले यत्रो 60-70 जवान मान्छेले हेरेको थियो त्यो बच्चालाई। मैले भने कि प्लिज नहेरिदेऊ, बिचरालाई लाज लाग्छ यस्तो अवस्थामा नहेरिदेऊ भनेर मैले सबैलाई रिक्वेस्ट गरेको थिएँ। त्यो बच्चा बाँचेर आएको देखेर मलाई अहिलेसम्म चाहिँ मैले यति चाहिँ यो भगवान्को कृपा हो, यो पनि सत्य हो। मानिसले कुनैले चाहिँ भगवती मान्नुहुन्छ, कुनैले सत्य साई बाबा मान्नुहुन्छ, कुनै शिरडी साई, त्यो पनि भगवान्ले नै रोज्ने हो। आजभन्दा चाहिँ 5 वर्ष अगाडि चाहिँ म एकजना तामाङको घरमा गएको थिएँ। त्यो तामाङको घरमा जाँदाखेरि उता चाहिँ तामाङ भने बुद्धिस्टहरू, तर ऊ बुद्धिस्ट होइन, पलाञ्चोक भगवती मान्ने रहेछ। अरू भगवती होइन, पलाञ्चोक भगवती नै उसको अगाडि फोटो राखेर मान्ने। त्यसको मतलब के भने कि परमात्माले रोज्छ कि तिमी कुन चाहिँ भगवान्ले मान्ने। हामी त निमित्त मात्र हौँ, गर्ने र गराउने सबै उपरवाला। जस्तै यो मन्दिरलाई पनि म चाहिँ जब हामीहरूको चाहिँ ग्रुपहरूले के भन्दाखेरि एउटा मन्दिर त बनाउनु पाए हुन्थ्यो, शिरडीको मन्दिर काठमाडौँमा छैन भनेर भन्दाखेरि अनि पछि हामीले बङ्गालमा चाहिँ एउटा कुरा भयो, त्यहाँ पनि अलि 10-20 रोपनी जग्गा दिने हामीलाई कुरा भयो। तर त्यहाँ केही कुरा नमिलेर तिनी बनाउन नसकेर हामी त्यसै बसिराख्दै कहाँ कहाँ मेरो मित्र हाम्रो सन्तोषजी घरैमा र प्रदीप कोइराला हजुरले उहाँको इन्टरभ्यू पनि लिएर उहाँ दुईजनै आएर चाहिँ अमितजी यसो यसो मन्दिर बन्दैछ, तपाईँहरूले सकेको हेल्प गर्नुहोस् न भनेर भन्दाखेरि मैले के भने भन्दाखेरि हुन्छ, मलाई पनि खुसी लाग्यो, किनकि मन्दिर बनाउने मेरो इच्छा थियो। उहाँले कहाँबाट, यो पनि परमात्माले नै म कहाँ पठाएको हो।
किनकि मैले जिन्दगीमा उहाँलाई देखेको पनि छैन, उहाँको नाम पनि सुनेको छैन, उहाँलाई चाहिँ मतलब कुनै किसिमको फोनबाट पनि कुरा भएको छैन। पहिलोपटक उहाँ चाहिँ इन्द्रचोकमा बसेर फोन गर्दाखेरि मैले घरमा उहाँलाई बोलाएर उहाँहरू दुईजनासँग म प्रेमसँग कुरा गरेको थिएँ। आज उहाँले मलाई ल्याएर यसमा ल्यायो। ल्याउँदाखेरि म चाहिँ सिर्दी जान लागेको थिएँ। हाम्रो अध्यक्षज्यूलाई चाहिँ भोला सिलवालजी हुनुहुन्छ, उहाँलाई मैले भने कि चाहिँ म सिर्दी गएर आउँछु, अहिलेलाई चाहिँ मैले केही यसो भनेर अलिकति केही छोडेर गएँ। त्यसपछि त्यहाँबाट आएँ। हामी सबै मिलेर प्रेमसँग मिलेर यो मन्दिरलाई चाहिँ हामी बनाएँ। र हाम्रो सन्तोषजीले नै मलाई चाहिँ अमितजी तपाईँ मूर्तिको लागि चाहिँ सबै ज्ञान भएको हुनाले मूर्ति तपाईँले नै पहल गरिदिनुहोस् भनेर चाहिँ उहाँले मलाई भन्नुभएको हुनाले मैले उहाँको चाहिँ मतलबलाई चाहिँ मलाई बडै इज्जतले हेर्छु, म इज्जत गर्छु म, किनकि मलाई यस ठाउँमा पहिले ल्याएको मान्छे होइन। र चाहिँ मैले मूर्तिको पहल गरेँ। 2 वर्षसम्म मैले मूर्तिको लागि पहल गर्दै त्यो मूर्तिकारलाई कहिले नाक देखाउनु, कहिले कान देखाउनु, कहिले यो छाती देखाउनु, यो सब हेर्दा हेर्दा औँलाहरू सबै हेर्दा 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 जब तिनी मूर्ति मलाई चित्त बुझ्यो तब मैले चाहिँ यो हाम्रो भोला सिलवाल अध्यक्षज्यूलाई पठाइदिएँ, हेर यो मूर्ति हाम्रो आउँदैछ, मनपर्छ कि पर्दैन, होइन भने अर्को हामी चोइस गरौँला भनेर चाहिँ हाम्रो सबैलाई चाहिँ सन्तोषलाई पनि पठाएँ, प्रदीप कोइराला हाम्रो पुरा उपाध्यक्ष सबैलाई पठाउँदाखेरि एकदम राम्रो मूर्ति छ, यही चाहिँ हामीले मूर्ति भएको छ भन्ने किसिमको उहाँहरूको पहल भयो। र मूर्तिको लागि अब पैसा सबै अब भक्तजनहरूले यसमध्येमा सबभन्दा बढी चाहिँ तिनी इन्भेस्ट गरेको हाम्रो चाहिँ कुमारजीले इन्भेस्ट गर्नुभएको मूर्तिको लागि अरू सबै भक्तजनहरूले राखेर आज हामीले त्यो मूर्ति त्यहाँबाट चाहिँ लिएर आएँ। र हामीलाई चाहिँ कतिसम्म मद्दत गर्यो भन्दाखेरि भन्सारमासम्म त्यो हामीले कुनै किसिमको रोकटोक भएन। परमात्माको मूर्ति र जाली सबै लिएर चाहिँ हामीले चाहिँ मतलब स्थापना गरेँ। 3 दिनसम्म चाहिँ प्राण प्रतिष्ठा गरेँ है, सबै खुसी साथ गरेँ। आज यो मन्दिरमा यति हुँदाखेरि मैले चाहिँ मेरो त के भन्दाखेरि जीवनको एउटा सार भयो। मैले प्रेम गरेर चाहिँ एउटा बाबाको कहाँको मान्छे मलाई यो परमात्माले कहाँबाट मलाई कहाँ पुर्याएर के गरिरहेछ यस्तो चाहिँ देखेर म आज पनि 3 छक्कै छु मैले है। म अब भने कि म घुमेर 9 बजे 10 बजेसम्म सुत्नुपर्ने मान्छे होइन, कहाँ माछा मासु खाएर खाने मान्छे आज चाहिँ म एकदम शाकाहारी, प्योर शाकाहारी, प्योर त भन्दिनँ म हजुरको, जस्तै मसरुम त हुँदैन त्यो दुध त खान्छु म, दुध र होइन त्यो खान्छु, मतलब मिठाईहरू खान्छु, तर त्यहाँनिर चाहिँ के भन्छ माछा मासु अन्डा र मसरुम समेत म खाँदिनँ। सुक्खा जहाँ पनि भोज जान्छु, फेरि जान्छु, गाजर साजर के के छ त्यति खान्छु म। त्यसरी चाहिँ कसै कहाँ चाहिँ म चाहिँ मतलब जाँदाखेरि पनि म माछा मासु नखाएको मान्छेमा आउनु हुँदैन भनेर त्यो गर्दिनँ, किनकि उसको प्रेमले बोलाएको ठाउँमा प्रेममा म जानुपर्छ भन्ने स्थिति चाहिँ निकालेर म यसरी बाबा कहाँ लागेको हुँ है। अब हजुरहरूले केही चाहिँ म मेरोबाट केही सुन्नु इच्छा छ भन्दाखेरि म त्यसको लागि चाहिँ म
अब हजुरको संक्षिप्त मैले पनि जानकारी पाएँ, किनभने हजुरलाई स्वतस्फूर्त मैले हजुरको अनुभूति म आफूले पनि यहाँ बाबाको साक्षात् यत्रो दिव्य मन्दिरमा बसेर साक्षात्कार गर्न पाइरहेको छु। हजुरप्रति धेरै आभारी छु होइन।
हजुर।
को हुनुहुन्छ साई बाबा?
अब मैले चाहिँ पढेको अनुसारले हरेक चिज त मानिसले पढेछ। साई बाबा मैले पढेको हिसाबले भारद्वाज गोत्र पार्थी भन्ने चाहिँ गाउँमा मनमाडबाट 15 किलोमिटर चाहिँ भित्र गाउँमा 15 किलोमिटर पर्छ पार्थी भन्ने चाहिँ गाउँमा एउटा साधारण चाहिँ ब्राह्मणको छोरा, भारद्वाज गोत्रको छोरा चाहिँ जन्मिएको र गरिब, एकदम गरिब, र उसको 2-3 जना दाजुभाइहरू पनि छ। त्यसमध्येमा आमाले चाहिँ त्यसलाई पाल्नलाई गाह्रो भएको हुनाले एकजना मुसलमानले 5 वर्षको उमेरमा मुसलमानलाई चाहिँ दिएर पठाएको रहेछ। मुसलमानले उसलाई चाहिँ भिक्षा माग्ने सिकाउँदै सिकाउँदै भिक्षाको चाहिँ त्यो गर्दा गर्दै चाहिँ मतलब चाहिँ ऊ चाहिँ मतलब त्यो एउटा यस्तो घटना घट्यो कि चाहिँ जुन चाहिँ उसलाई लैजाने मुसलमानले पनि यो चान्चुने बालक होइन, यो चाहिँ यो कुनै चाहिँ मतलब हो भनेर ब्याङ्कुसा भन्ने चाहिँ मतलब एउटा गुरु कहाँ चाहिँ उसलाई चाहिँ अध्ययन गराउनलाई पऱ्यो, पढाउनु पठायो। र ब्याङ्कुसाले पनि चाहिँ उसलाई चाहिँ सबभन्दा माया गर्ने चाहिँ भएको हुनाले उसलाई चाहिँ सम्पूर्ण उसलाई आफ्नो विद्याहरू दियो। र यो चिज चाहिँ मतलब के भन्दाखेरि उहाँ बस्ने अरू चाहिँ मतलब चाहिँ छात्रहरूले पनि यो चित्त नबुझेर त्यो एउटा ढुङ्गाले हिर्काएको रहेछ। त्यो ढुङ्गाले हिर्काएको चाहिँ नि ब्याङ्कुसा बाबालाई नै उसको गुरुलाई परेर त्यसको रगत, त्यही रगतको इँटा उसले बोकेर चाहिँ नि जहिले पनि हिँड्ने। त्यसपछि गुरुले उसलाई के भन्यो भन्दाखेरि मैले सम्पूर्ण तिमीलाई तागत मैले दिएको छु, आजदेखि तिमी मानव सेवामा लाग्नु भनेर चाहिँ नि पठाएको हुनाले त्यो सो ठाउँ त्यो बालक चाहिँ नि 5 वर्षको उमेरदेखि चाहिँ नि बढ्दै ठुलो भएर 16 वर्षको उमेरमा ऊ शिरडीमा आएर चाहिँ नि एकछिन 2 3 4 दिन बसेर ऊ फेरि चाहिँ नि मतलब यताउता गए। पछि चाहिँ नि मतलब एकजना मुसलमानको चाहिँ त्यो बिहामा चाहिँ नि मतलब तिनी ऊ चाहिँ नि मतलब चाहिँ फेरि चाहिँ त्यहीँ आएर बाबा चाहिँ बस्नुभएको छ। र आजसम्म कहाँसम्म लाग्छ बाबाले कुनै किसिमको अनैतिक काम र गरेको छैन। यसमा चाहिँ नि एकचोटि एउटा इन्टरभ्यू हेरेको थिएँ डाक्टर सुन्दरमणि दीक्षितको, मलाई साह्रै मन परेको थियो। बाबाको विषयमा इन्टरभ्यू होइन, राजनीतिको विषयमा इन्टरभ्यू भएको बेलामा एङ्करले चाहिँ सोध्यो कि चाहिँ तपाईँ पनि यो फकिरहरू मान्नुहुन्छ बाबा भन्दाखेरि त म त एकदमै मान्छु, शिरडी साई बाबालाई बडै मान्छु। त्यो मैले खुद हेरेको। किन मान्छु भन्दाखेरि उसको सुरुदेखि अन्तसम्म मैले सब चिज हेरेँ, पढेँ, कहीँ खोट छैन। ऊ सच्चिदानन्द सद्गुरु थियो। अहिलेसम्म उसले चाहिँ कुनै किसिमको चाहिँ यति खोट भनेको चाहिँ कहीँबाट कसैले फेला पारेको छैन भन्ने किसिमको चाहिँ उहाँले पनि इन्टरभ्यू दिनुभएको थियो। है बाबालाई चाहिँ मैले चाहिँ भेटाएको पार्थी भन्ने चाहिँ ठाउँ गाउँको हो र उसको अहिले पनि अस्ति सुन्नमा आएको थियो, उसको चाहिँ दाजुभाइहरू अझ पनि तिनी हैदराबाद हो कि कुन ठाउँमा चाहिँ बसिरहेछ भन्ने सुन्न नआएको उसको के के छ। अब भतिजाहरू होला, उहाँ त चाहिँ 108 वर्ष। तर तिनी मैले किताब पढ्दाखेरि त्यहाँ बाबाको धेरै भक्तहरू छ, जस्तै हजुरले हेरिबस्यो नि यहाँ चाहिँ कति फोटो छ, कुनै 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 बाबाको भक्त छ। त्यसमध्येमा पनि तिनी यो केही थोरै बाबाको भक्तहरू यस्ता थिए कि जिनी निस्वार्थ, उनीहरूलाई कुनै किसिमको लोभ लालच केही पनि थिएन। हाम्रो चाहिँ मतलब चाहिँ यो एकजना बम्बेको चाहिँ सारा धनाढ्य मान्छे जोटेन्द्र तडखड, पियर ब्राह्मण, ओमकार मात्रै मान्ने, फकिर र चाहिँ देउता नमान्ने, त्यो मूर्ति नमान्ने, ओमकारलाई मात्रै मान्ने, त्यस्तो चाहिँ जुन कि धनाढ्यमा उसको काकाहरू सबै डाक्टरै डाक्टर थियो, हजुरको सब डाक्टर थियो, उसको बाउ इन्जिनियर थियो र उसको आमाको एउटा के ठुलो प्रब्लम पऱ्यो भने कि माइग्रेन, टाउको दुख्ने, आमाको त्यो टाउको दुख्ने सहनै नसक्ने स्थिति भएको हुनाले त्यस कहाँ काम गर्ने एकजना झाडु लगाउनेले चाहिँ मतलब चाहिँ जोटेन्द्रलाई के भने मालिक आमाको चाहिँ तिमीले चाहिँ यो बम्बेको चाहिँ यो बान्द्राको छेउमा एउटा गल्ली छ, त्यो गल्लीमा एकजना फकिर बसेको छ मुसलमान, उस कहाँ लैजाउँ उसले गरिदिन्छ भन्दाखेरि उठ ओमकार मान्ने कहाँ त्यो मुसलमान कहाँ, तर आमाको टाउको दुखेको त्यसले हेर्न नसकेर, यो मैले पढेको है हजुरको, हेर्न नसकेर चाहिँ नि मतलब चाहिँ उसलाई बुर्का किनेर बुर्का लगाएर गाडीमा राखेर लैजान्छ हजुरको। लगेर त्यहाँ बस्न पाएको छैन। त्यो चाहिँ मुसलमानले के नि खडे हो जाओ तुम यहाँ पनि नहीं होगा, तिमीलाई चाहिँ निको पार्ने यहाँ शिरडीमा बसिरहेको छ, यहाँ होइन भनेर उसले शिरडी पठायो हजुर। जब शिरडी बाबा कहाँ पुग्यो, शिरडी बाबा कहाँ पुग्न साथ बस्न साथै बाबाले एक मुठी विभूत लिएर उसको शिरमा राखेर चाहिँ नि भन्यो कि माई तिमीले तिमी साह्रै दुःख खायो, अस्ति नै आउनु पर्दैन, पहिले नै आउनु परेन, यस्तो शास्ति खाइरहेछ, अब तिमीलाई जिन्दगीभर यो टाउको दुख्नेबाट मुक्त हुन्छ तिमी। यस्तै किसिमको चाहिँ नि मतलब दिएछ बाबाले दियो। यिनीहरू यति भक्त भए कि जुन ओमकार मान्नेहरूले आज फकिरको खुट्टा थिचिरहेछ। र 1915मा बाबाले चाहिँ नि मतलब समाधि लिने टाइम थियो र त्यसको 5-6 दिन अगाडिको कुरा म हजुरलाई एक टुक्रा बताइदिन्छु। भक्त भनेको यस्तो हुनुपर्छ भनेर, किनभने त्यो बाबाको खुट्टा देखेर चाहिँ त्यो जोटेन्द्रजीले बाबाको चाहिँ मतलब के भन्छ भिक्षा पनि लिन जान्न नसक्ने स्थिति भयो। अन्न जल त्यागिसकेको बाबाले एकदम कुरा गर्न पनि एकदम गाह्रो भइसक्यो, किनकि 5-6 दिनपछि त उहाँले त त्याग्ने भइसक्यो, समाधि लिने टाइम भइसक्यो। यो यस्तो मार्मिक कथा थियो, एक टुक्रा हो के चाहिँ नि मतलब जोटेन्द्रलाई भन्छ, जोटेन्द्र भाउ भन्छ, भाउ भनेको दाजु हो, आओ तिमी यता बस भनेर भन्छ। यो ठाउँमा गजब गजबको मान्छे आउँछ, जे कति कति इच्छा लिएर आउँछ, कति कति सोचेर आउँछ, के के लिउँ भनेर आउँछ, तर मैले सबलाई दिएँ, हरेकलाई दिने गएन, तर आजसम्म तिमीले केही मागेन, केही माग न तिमी, केही माग तिमी भन्दाखेरि उसले बाबा तिमीले त संसार मलाई दिइरहेछ, के चाहिन्छ र मलाई? केही पनि चाहिँदैन, सिर्फ आपको सेवा चरणको तिमी दबाउनु मात्रै त्यो, मलाई केही चाहिँदैन। होइन होइन होइन, तेरो मेरो भेट यो अन्तिम हो, अब तिम्रो र मेरो भेट हुँदैन है, त्यसैले माग, मैले भनेपछि माग। यहाँ हुन्छ नि कुनै कुनैबाट केही न इच्छा हुन्छ नि, त्यो सानो टुक्रो भए पनि माग भन्दाखेरि जोटेन्द्रले आँखाभरि आँसु राखेर के भन्छ भने बाबा दिने हो त, म एक चिज माग्छु, दिने हो, दिन्छु, माग। जबसम्म म बाँच्छ नि, जबसम्म म वैकुण्ठ प्राप्त गर्दैन नि, तबसम्म जहिले पनि जुनसुकै हालतमा जुन ठाउँमा राख केही फरक पर्ने होइन, मलाई हजुरको चरण मुनि राखिसार्न। हेर्नुहोस् त मागेको कस्तो भक्त होला। तर बाबाले के भन्छ रे, होइन तिमीले धेरै गाह्रो चिज माग्यो, यो दिनलाई धेरै मुस्किल छ, किनकि तिम्रो जर्नी अर्को, मेरो जर्नी अर्को, तिमी कुन किसिमबाट कहाँ जानुपर्ने हो, म कहाँ जानुपर्ने हो, तिम्रो जन्म मेरो जन्मसँगै भेट हुनलाई गाह्रो छ। भन्दाखेरि जोटेनले के भन्छ कि बाबा देना है तो दे दे, जन्म जन्मका साथ, चाहिँदैन तिमीले दिन्छु, माग माग भनेको हुनाले त मागेको हो, मैले किन त्यो गर्छु भन्दाखेरि चाहिँ नि बाबाले चाहिँ नि मजबुर भएर एक जन्ममा तिमी र म एउटा थालमा खान्छु, एउटै थालमा खान्छु, अब तिमी जाऊ यति भनेर बाबाले, अब त्यहाँ बाबाले जाऊ भनेपछि त्यहाँ बस्ने कुरै आउँदैन मान्छेहरूलाई। अनि जाऊ भन्दाखेरि हुन्छ भनेर जान लाग्यो भन्दाखेरि एक मुठी विभूत लिएर दिन्छ, बाबा यो विभूतलाई बढी सम्हालेर राख, यसमा मेरो सम्पूर्ण तागत यसमा राखिदिएको छु, यस विभूतिबाट चाहिँ मरेको मान्छे समेत बाँच्छ भनेर चाहिँ उनले पठायो। 30-40 वर्षसम्म जहिले पनि त्यो बाबाको ध्यान गर्दै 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 आखिरमा उहाँले पनि समाधि प्राप्त गर्यो। यता बाबाले पहिले नै समाधि प्राप्त गर्यो। यस्ता अरू भक्त पनि छन्। तर आजकल कलियुगमा त हामीहरूले त के के माग्छ, घर माग्छ, बच्चा माग्छ, निरोगी होस्, यो होस्, मेरो फल्ना काम गरिदेऊ, यो त्यसका काम गरिदेऊ। फेरि भगवान्ले परमात्माले चाहिँ 100वटा मागेको ठाउँमा 99वटा तिनी हामीलाई दिन्छ, तर एउटा दिएन भनेदेखि अर्को एउटा खोज्न जान्छ। हामी यो एउटा भएन अर्को चाहिन्छ, हामी एउटा चेन्ज गर्छ। जस्तै चाहिँ नि कुनै चाहिँ परमात्मालाई चाहिँ हामी चाहिँ मतलब चाहिँ सनातनी भनेर जान्छ, कुनैले अर्को काट्दा हामी क्रिस्चियन भन्छ, कुनैले एक टुक्रा काट्छ त्यही परमात्मालाई काटेर कुनै म मुसलमान भन्छ। तर वास्तविकमा हामी त सबैको मालिक त एकै हो, होइन? जुन मजहब चाहे जितना भी हो मालिक त एकै हो। हाम्रो के भन्दाखेरि सबैको मालिक अन्त त त्यही हो, कसैको छैन। तर हामीहरू सबभन्दा मूर्ख्याई हामी मानिसहरू, हामीले यो जातको, यो फाटको, यो फल्ना मुसलमान, यो चाहिँ हिन्दू, यो चाहिँ यो भनेर हामीले नि क्रिटिसाइज गरेर हिँड्ने। तर परमात्मा चाहिँ हामी त सबै, हामी त त्यो परमात्माको बच्चा हो। परमात्मा कसैको पनि हो, सबैको त्यो जलमा, थलमा, हावामा, सबै ठाउँमा बस्ने। मैले यो अनुभूति पाएँ। मैले चाहिँ कुनै ठुल्ठुलो किताब पढेर विद्वान जस्तो म कुरा गर्न पनि सकेन, सक्दिनँ पनि। किन भन्दाखेरि मैले जुन आफू आँखाबाट देखेको, आफूले हिँडेर गएको यो मात्रै बताइरहेको छु। मैले चाहिँ कुनै किसिमको चाहिँ यो फाल्टो चाहिँ अरूको कुरा सुनेर चाहिँ म गर्ने होइन। कुनै किताब र चाहिँ मतलब हो किताब पढ्छु म, गीता पनि पढेको छु, यो भागवत आज मात्रै भागवत पढिराखेको म, आज भागवत पढिरहेको छु म, पनि पढ्छु। जस्तै मुसलमानहरूको कुरान पनि मैले अलिअलि पढ्छु, मैले क्रिस्चियनहरूको बाइबल पनि पढ्छु, र कसैको कथा पनि सुन्छु, बडे प्रेमसँग सुन्छु। त्यसै कारणले चाहिँ नि मेरो विचारमा लागेको हामी चाहिँ नि मतलब शिरडी साईबाबा नै मान्नुपर्छ, राम नै मान्नुपर्छ, फल्ना नै मान्नुपर्छ होइन। परमात्मा त सब एकै हो, उसले नै चाहन्छ कसलाई तिमी चाहिन्छ भनेर। जस्तै भागवतमा एउटा भन्छ नि, म न कसैको दाजु हुँ, न कसैको बाउ हुँ, न कसैको त्यो हुँ, म न हावा हुँ, म सबै हुँ, सबै व्यापी हुँ, सबैको रोममा म छ। त्यो भगवान्ले स्वयं परमात्माले तिनी बताइरहेको हुनाले मलाई कहाँसम्म लाग्छ, आज हजुरले तिनी यस पवित्र मन्दिरमा आई मसँग केही चाहिँ मतलब सवालको चाहिँ भए यसमा कुनै चाहिँ टुटफुट भए क्षमा म माग्छु।
अब जसरी अघि हजुरले त्यो भक्तिको कति राम्रो प्रसङ्ग उल्लेख गर्नुभयो नि, अब त्यो जुन भक्तिको बाबाको भक्तहरूको कति राम्रो एउटा उदाहरण दिनुभयो, म आफूलाई पनि हृदयमा छोयो।
र
अब जसरी हजुरहरूले पनि शिरडी पनि जानुभयो, सच्चरित्र स्वयं बाबा नै, हामी साक्षात् बाबा नै हुनुहुन्छ नि, सच्चरित्र भनेको साक्षात् बाबा नै हो भनेपछि त्यो सच्चरित्रमा पनि यी भक्तहरूको वर्णन गरेको छ, बाबाले शिक्षा दिनुभएको छ नि भनेपछि।
हो बाबा हो,
अनि हामीले यसरी मूर्तिहरू बनाउँछौँ, विभिन्न ठाउँमा भक्तजनहरू आकृष्ट हौँ भन्छौँ, तर पनि त्यो ज्ञान त दिनुभएको छ बाबाले। जसरी भागवत भन्नुभयो, पुराण भन्नुभयो, सबैतिर बाबाहरूले अवतार लिँदा त्यो ज्ञान दिनुभएको छ। तर हामी मनुष्यमा किन भगवान् भन्छौँ, बाबा भन्छौँ, सन्त भन्छौँ, तर उहाँहरूको ज्ञान चाहिँ हामी किन व्यवहारमा उतार्दैनौँ?
यही चिज हो सबभन्दा चाहिँ हामीलाई दुःख लाग्ने चिज यही हो। हामीसँग एउटा चाहिँ मानिसमा एउटा के छ भन्दाखेरि घमण्ड, हाम्रो यो प्राउडनेस, जुन घमण्डले गर्दाखेरि हामीहरू तिनी मैले गरेको यो, मैले बनाएको यो मेरो हो यो। जस्तै धेरै धेरै पढेका विद्वानहरू पनि, जस्तै आसारामहरू हेर्नुहोस् त, तिनी त्यो रामपाल हेर्नुहोस् त, उनीहरू कस्तो नैतिकता पतन भएर गयो। किनकि उनीहरू त यति विद्वान छ कि भागवत होस् या चाहिँ तिनी वेद होस्, हरफ हरफ यति नम्बर पेजमा यति हरफमा यो लेखेको छ भन्न सक्नेहरू।
र एकजना चाहिँ त्यो नाम त मैले बिर्सेँ, त्यो मुसलमान हो, इन्डियामा चाहिँ खुब चाहिँ त्यो गर्छ, उसले पनि गीता पाठ गर्ने सबै चिज हरफ हरफ थाहा छ, तर उसको काम के भन्दाखेरि चुक मात्रै खोज्ने, कहाँ उसको गल्ती कहाँ कमजोर छ त्यो समातेर अरूलाई भन्ने। त्यस्ता चाहिँ मतलब अबुझहरू, अबुझ कसरी भन्ने, बुझ्ने मान्छे हो तर आफ्नो प्राउडनेस, मै स्वयं भगवान हुँ, अहम ब्रह्मास्मि भनेको जस्तै मै स्वयं, मैले पढेको छु, म ज्ञानी छु। यसैले गर्दाखेरि हामीले चाहिँ मतलब यो चाहिँ नि हामीसँग ज्ञान प्राप्त नहुने कारण त्यो। भगवान् बाबाले त हेर्नुहोस् त त्यो दिन मालसापतिलाई यति त्यो किताबमा लेखेको छ नि, मालसापति कस्तो किसिमको छ, गरिब खानालाई नै छैन हजुर उहाँले, तर बाबासँग जिन्दगीमा मागेन हजुर, नानाले जिन्दगीमा मागेन हजुर। तर एकजनाले चाहिँ नि तिनी मालसापतिलाई दिन लागेको पनि बाबाले रोक्यो। तर किन भन्दाखेरि मलाई थाहा पछि थाहा भयो किन रोकेको रहेछ बाबाले, यस्तो गरिबलाई अलिकति दिए पनि दिनु, तर स्वयं उसैको शरीरभित्र प्रवेश गर्ने कहाँ उसलाई चाहिन्छ र। जस्तै तिनी हाम्रो भगवान् रामको चाहिँ शरीरभित्र चाहिँ को यो भरत पनि तिनी प्रवेश गर्यो, शत्रुघ्न पनि प्रवेश गरेको जस्तै उहाँ त सबै उहाँको प्रवेश गर्ने हो। यिनीहरू त चाहिँ तिनी मतलब स्वयं परमात्मा जस्तैको लिनु हो, त्यो हो टप भनेको। न घमण्ड छ उनीहरूसँग, एक इन्ची घमण्ड छैन हजुरको। यसै मन्दिरमा मैले चाहिँ म आफै अगाडि सरेर मलाई बाबाले कचकच्याएर म अगाडि सरेर चाहिँ साई सत्यनारायणको पूजा गराउँछु यहाँ। यो समेत 5 चोटि भइसक्यो हजुरको साई सत्यनारायणको पूजा गराउँछु। त्यो साई सत्यनारायणको पूजा चाहिँ मैले किन गराउन खोजेको भन्दाखेरि बाबाको चाहिँ चरित्रको 13औं अध्यायमा चाहिँ यो चाहिँ मतलब सच्चरित्रको चाहिँ को अध्यायमा चाहिँ सत्यनारायणको विषयमा कुरा छ हजुरको। यो चाहिँ बम्बईबाट उता चाहिँ पुनः बस्ने, यो 1909 को होला, 1909 को होला त्यो बेलामा त्यहाँ चाहिँ बस्ने चाहिँ मतलब चाहिँ भीमाजी पाटिललाई चाहिँ मतलब छातीको प्रब्लम भएछ। यो हजुरले चाहिँ सुन्नुभयो होला, छातीको प्रब्लम भएर हुँदा हुँदा टिबीले ग्रस्त, ऊ त मर्नै लागेको चाहिँ डाक्टरहरूले चाहिँ यो मर्छ भन्दाखेरि नानासँग उसले चाहिँ गर्छ, म त मर्न लागेको के गरौँ भन्दाखेरि मैले त थाहा छैन, तिमी सिर्दी जाऊ, बाबा चाहिँ साई बाबा त्यहीँ छ उसैसँग भनेर जब बाबा कहाँ लैजान्छ बाबाले चाहिँ यो पूर्वजन्मको यसको चाहिँ त्यसले म केही पनि गर्न सक्दिनँ भनेर भन्यो। तर उसले साह्रै बिन्ती गर्यो, एकदम गर्दाखेरि बाबाको करुणाले गर्दाखेरि उसलाई चाहिँ नि विभूत अलिक खुवाइदियो। त्यो बेला फल्ना चाहिँ भीमाजी भीमा माई कहाँ राखिदियो भन्दाखेरि त्यो अलिक गरिब थियो, त्यहाँ अलिक फोहोर थियो, तर टिबीको रोग सफा ठाउँमा राख्नुपर्ने ठाउँमा फोहोर ठाउँमा राख्यो, त्यो बाबाले मात्रै ज्ञान छ त्यो। त्यहाँ राखेर त्यो रातभरि तिनी उसलाई तिनी मतलब तिनी टिचरले बेडले हिर्काएको सपना देख्ने, कहिले एउटा बेलगारामा तिनी को चक्कामा राखेर हानेको चाहिँ सपना देखेर पछि ऊ ठिक भयो। बाबाको कृपाबाट त्यो ठिक भयो। ठिक भएर उसले तिनी मतलब तिनी आफ्नो ठाउँमा पुनःमा गएर तिनी उसले सत्यनारायणको, हामीहरू त घर घरमा गर्छौँ सत्यनारायणको, तर उसले के प्रथा निकाल्यो भन्दाखेरि मेरो जिन्दगी बचाइदिने बाबा भएको हुनाले आज बाबाले नै सत्यनारायण स्वरूप लिएर साई सत्यनारायणको पूजा भनेर चाहिँ उसले पूजा गर्न थाल्यो र सो अहिले पनि सिर्दीमा चाहिँ चल्दैछ। र मैले पनि कोही बिरामी छ भन्दाखेरि होस् प्रभु, उनीहरूको निको होस्, उनीहरूको राम्रो होस् भनेर चाहिँ मैले हामी सबै यहीँको चाहिँ हामी स्टाफहरू मिलेर चाहिँ साई सत्यनारायणको पूजा हामीले 5 चोटि गऱ्यौँ। धेरै मान्छेले भाग लियो, 30-30 जना एक एकचोटिमा 30-30 40-40 जना भाग लिन्छ। 1000 रुपियाँ दाम लिन्छु हामीले त्यो पूजाको लागि। 1000मा 2-3 4 हजार त हजुरको पूजाको खर्च जान्छ। र उहाँहरू अब व्रत बस्नेहरूलाई त राम्रोसँग खुवाउनु पर्ने, खानामा चाहिँ 17-18 हजार रुपियाँको खानाको एकदम राम्रोसँग खुवाउने र बाँकी भएको सम्पूर्ण पैसा चाहिँ यस मन्दिरमा हामीले डोनेट गर्नु। हेर्नुहोस् न, उहाँको चाहिँ यो पूजा गर्ने मान्छेको भाग्य, त्यसमा चाहिँ 35 जवान खाने मान्छे राखेको ठाउँमा चाहिँ हजुरको कसैले 2-3 जना ल्याउँछ, कसैले चाहिँ यहीँको को को आउँछ कि 70-80 जवानलाई खाना भन्दाखेरि कसैको मुखमा 2 अन्डा पनि पऱ्यो नि उहाँको पैसाबाट, र पूजा पनि गर्न पायो र स्वयं परमात्मालाई पनि अर्पण गर्न पायो। उहाँहरूको हेर्नुहोस् त भाग्य। मैले त सबैलाई भन्छु, तपाईँहरूको कोही घरमा बिरामी छ भन्दाखेरि यही परमात्माले तिमीको कृपाबाट तिमीहरूको बिरामी निको होस् भनेर मैले नि ती मन्दिरमा बसेर नै म भन्छु।
अब जस्तो सन्त महात्माहरूको लीला होइन, जसरी बाबाहरूको लीला, मैले हिजो मात्र एउटा भिडियो हेरेको थिएँ, म हजुरलाई प्रश्न गरिहाल्छु, हुन त विश्वास नहुने मान्छेलाई यो अझै हजुरले विश्वास गराइदिनु।
हजुर
अब बाबाहरूले गर्ने भए यत्रो हस्पिटलहरू किन खोलेको त? यत्र क्यान्सर पेसेन्टहरू मरिरहेका छन् बाहिर, यस्तो ऊ छ रोगी बिरामीहरूको यत्रो हस्पिटल बाबाहरूले गर्ने भए यस्तो किन भएको त भन्ने किसिमको पनि एउटा भिडियो हेरेँ मैले। अब यही किसिममा म हजुरलाई प्रश्न सोध्छु, कस्ता मान्छेहरू चाहिँ बाबाप्रति ठोकिने रहेछन् र त्यो बाबाको त्यो भनौँ न प्रेम पाउने रहेछन् त? यही क्वेसनमा हजुरलाई पनि मैले यही जोडिहालेँ।
होइन, यो कोही भनेदेखि हजुरले चाहिँ एउटा तिनी कलकत्तामा काली रामकृष्ण परमहंस होइन हजुरको, उहाँ त कालीको त एकदम भक्त हो नि।
एकदम।
हजुरले चाहिँ जुन क्वेसन दिने कालीको भक्त, तर उहाँ लास्टमा क्यान्सर भएर बडै सास्ती खाएर मार्यो। भगवान्ले किन उद्धार गरेन? अब यसमाको प्रशंसा हामी चाहिँ भागवतमा पनि पाइन्छ। जब चाहिँ तिनी भीष्म पितामहले अन्तिम अवस्थामा कृष्ण भगवान्सँग सोधेको थियो कि म यो शय्यामा कसरी मर्नु पर्ने, स्वयं परमात्मा यहाँ म कहाँ छ, म कुनै किसिमको त्यो गरेको छैन भन्दाखेरि चाहिँ नि तिमीले तिमी 72 जन्मको अगाडि हेर त भन्दाखेरि होइन, 73 जन्म, 72 जन्मसम्म त मैले हेरिसकेँ, मैले कुनै पापै गरेको छैन भनेको 73मा के गरेछ भने कुनै तिमीलाई तिमी काँडाले घोचेर तिमी जीवलाई मारेको। तर यहाँनिर सबभन्दा ठुलो प्रश्न यहाँनिर आउँछ हेर्नुहोस् है। तर के भन्दाखेरि त्यत्रो जन्मसम्म तिम्रो धर्मको फलले तिमीलाई केही चाहिँ त्यो चाहिँ भएन। जब द्रौपदीको चिरहरण भएर तिमी यो आँखाले हेरेर त्यस्तो काम गरेको हुनाले आज तिमी यो त्यो पाप चाहिँ अब यहाँ आएर चाहिँ तिम्रो पूर्ण भयो भन्दाखेरि जो जीव यो संसारमा जन्मिन्छ त्यो मर्नै पर्छ र जसले कर्म र चाहिँ मतलब कर्म गर्नै पर्छ, कर्मको फल हामीले पाउनै पर्छ। र हामीले गरेको अहिले चाहिँ हजुरले भनिबक्स्यो कुनै क्यान्सर भयो, कुनै कुनै के भयो, त्यो भक्तिहरूले निको किन गर्न सक्दैन? गर्न नसक्ने होइन, गर्न सक्ने हो, तर उसको कर्मको फल त गर्नुपर्छ, उसले भोग्नु त पर्छ। उसले गरेको पापहरू सबै अरूले गरेको पापहरू त्यसै सिद्धिन्छ हजुरको, कहिले पनि सिद्धिँदैन त्यो। भन्दाखेरि त्यसले कर्म चाहिँ त्यो गर्नु परेको हुनाले रामकृष्ण परमहंस जस्तो तिनी काली भक्त जसले कि महाकालीसँग कुरै गर्ने, यस्तो कलियुगमा कुरै गर्ने, त्यस्ता चाहिँ तिनीहरूले पनि तिनी क्यान्सर भएर कस्तो दुःख खाएर मऱ्यो, किनकि उसको कर्म हो। त्यसैले हामीले सत्कर्म गर्नु भनेको कारण यो हो। मैले पनि कति पाप गरेँ होला, त्यो मैले भोग्नै पर्छ। त्यो अन्जानमा पाप, अन्जानमा पाप भनेको चाहिँ हुँदैन। अन्जानमा छोएको आगोले पोल्छ कि पोल्दैन हजुरको? पोल्छ त्यो। जस्तै एउटा चाहिँ हजुरलाई चाहिँ अन्जानमा भएको एउटा चाहिँ भागवतको एक टुक्रा म भनिदिन्छु नि। एकजना राजा, त्यसको नाम निगृह हो कि के हो, ऊ चाहिँ दिनको हजारौँ चाहिँ गाई चाहिँ दान दिने। तर एक दिन चाहिँ एउटा दान दिएको गाई चाहिँ फेरि आएर त्यसैमा चाहिँ सम्मेलन भयो। भोलिपल्ट चाहिँ दान दिँदाखेरि अर्कोलाई परेछ, पहिले दान लिएको यो त मैले दान पाएको गाई तिमीले चाहिँ फेरि कसरी ल्यायो भन्दाखेरि मलाई पनि आज राजाले दान दियो। तब चाहिँ तिमी राजा कहाँ जाऊ भन्दाखेरि चाहिँ भुल बस, मलाई थाहा थिएन, भुल बस चाहिँ मैले दान दिएँ, यसको सट्टा अर्को हजारवटा गाई लिएर जाऊ भन्दाखेरि उसले के जवाब दियो भनेदेखि त्यो पण्डितले चाहिँ कि होइन मलाई यही गाई चाहिन्छ, मलाई त्यो हजारवटा जुन कि तिमीले चाहिँ अञ्जलीमा पानी राखेर मलाई त्यहाँदेखि मतलब चाहिँ पढेर लिएको तिमी गाई चाहिन्छ भन्दाखेरि दुईजनाले त्यो गाई छोडेर जाँदाखेरि आखिर त्यो राजा त उहाँले चाहिँ देह त्याग गर्नुभयो। तर यमराज कहाँ पुग्दाखेरि यमराजले पनि ऊ साह्रै धर्मापट्टि भए आफ्नै सँगै राख्यो, धर्मात्मा भएको हुनाले आफ्नै सँगमा राखेर चाहिँ नि सोध्यो कि तिमी पहिला चाहिँ तिम्रो पापको चाहिँ भोगी गर्ने कि तिमी धर्मको गर्दाखेरि तिमी उसले के भन्दाखेरि पहिला पाप नै गरौँ, ल तिमीले फेरि गाई यसरी दान दिएको चाहिँ यसरी चाहिँ फेरि डबल भए दुईचोटि भएको हुनाले तिमी पहिला यो चिज गरौँ भनेर चाहिँ त्यो एउटा त्यस्तै मतलब पानी क्र्याक जस्तो टाइपको त्यो इनारमा चाहिँ त्यो भएर कयौँ म कसरी म चाहिँ योबाट मुक्त पाउँछु भने जब कृष्णले तिम्रो चाहिँ त्यस्तो जिउमा चढाउनु पर्छ तब मात्रै तिमी मुक्त पाइन्छ भन्दाखेरि त्यत्रो हजारौँ गाई दान दिनेहरूले चाहिँ आज त्यो पनि सानो चिज अन्जानमा भएको पनि पाप भोग्नु परेको छ भन्दाखेरि हामीले त कैयौँ पाप गरेको होला नि। यो चाहिँ यो अब त कलियुग हो, कलियुगमा चाहिँ थाहा पाइ नपाई चाहिँ हामीले के के गर्नुहुन्छ के गर्छ जस्तै चाहिँ गर्ने त्यस्ता चाहिँ पाप त हामीले गर्दैछौँ।
अब जस्तो एउटा अब हजुरसँग अलिकति मिठो प्रसङ्ग चलिहाल्यो, हजुर पनि अलिअलि अध्ययन गरिरहनु भएको रहेछ। हामी प्रारब्धको कुरा गरिन्छ, भविष्यको भूतको सबै कुरा गरिन्छ, कर्मको कुरा यति थाहा भइसक्यो हामीलाई किनभने पाप गर्नु हुँदैन, अरूलाई नराम्रो गर्नु हुँदैन, अरूको निन्दा गर्नु हुँदैन, द्रव्यमा आसक्ति हुनु हुँदैन ला भनिन्छ। त्यो कर्म बुझ्ने मान्छेले अब हामीले कर्म सुधार्नु पर्ने हो नि त। वर्तमानमा हामी सन्त महात्माहरूको गुणगान गाइन्छ, सबै भगवान भनिन्छ, पूजापाठ जप ध्यान सबै गरिन्छ, तर आफ्नो कर्म सुधार्ने प्रति वर्तमानमा, हिजोको त हामीले जे भयो सिद्धियो, अहिले वर्तमानमा हे भगवान भन्ने।
भागवतकै चाहिँ मतलब चाहिँ प्रशंसा लिन सकिन्छ। र अघि मैले एकचोटि भने कि हामीसँग प्राउडनेस, घमण्ड, जुन कि मै हुँ भन्ने घमण्ड, जस्तै राजा परीक्षित, हजुर राजा परीक्षितलाई पनि त्यही कली बसेको, त्यही घमण्डले गर्दाखेरि आज उसले 7 दिनसम्म चाहिँ भित्रमा चाहिँ मर्नुपर्ने हुन्छ। र यो युग कलियुग हो, हामीले जति राम्रो गर्छौँ भन्दा पनि चाहिँ यो युगमै हामीले चाहिँ गर्नु परेको हुनाले चाहिँ नि, तर चाहिँ कलियुगमा चाहिँ नि एउटा छ नि, यो कलियुगको चाहिँ एउटा खाँदैन नि, आखिरमा आएर चाहिँ हामी तर्छौँ सानो एक टुक्रा चाहिँ राम नामको जप गर्नु, परमात्माको जप गर्नु, त्यो जपले चाहिँ हाम्रो यो पाप पनि धोइन्छ भन्छ नि। तर त्यो जप गर्न पनि गाह्रो छ, त्यो जप पनि गर्न गाह्रो छ। जस्तै तिमी अब तिमी हजुरको चाहिँ यो सानो उमेरमै एउटा चाहिँ मतलब कुनै मतलब तल्लो जातकोहरूको सम्भोग देखेकोले चाहिँ उसको बच्चाको दिमागमा चाहिँ त्यही चिज जान्छ। हेर्नुहोस् है, त्यही चिज जान्दाखेरि उसले चाहिँ मतलब नराम्रो नराम्रो विकृतिहरू गर्दा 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 ऊ पापीको एकदम भागीदार हुन्छ। तर एकजना ब्राह्मण चाहिँ त्यही गाउँमा कुनै ब्राह्मणको घर छ, यहाँ सुत्नलाई एक रात सुत्नलाई भनेर चाहिँ भन्दाखेरि चाहिँ मतलब एकजनाले ओ त्यो यो हो, पापी त पापी हो, त्यसै घरमा छ भनेर के त्यहीँ गएर सुत्छ। त्यसले सब हेर्छ, हेरेपछि भोलिपल्ट चाहिँ जान लागेको बेलामा त्यसैको चाहिँ मतलब श्रीमतीको चाहिँ गर्भ अवस्था छ। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तिमीले चाहिँ धेरै पाप गर्यो, तर ठिक छ, केही पनि फरक पर्दैन, तर मैले एउटा तिमीलाई चाहिँ भन्छु त्यो काम गर्छौ भन्दाखेरि के भन्दाखेरि तिम्रो जन्मिने बच्चा छोरा हुन्छ, त्यसको नाम नारायण राख्नु, नारायण राख्नु भनेर भन्यो। त्यही अनुसारले उसले नारायण राख्यो। अब जहिले पनि ए नारायण फल्नाले, ए नारायण यो, ए नारायण यो गर ऊ गर हुँदा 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 उसको एजामिनको त्यसको नाम थियो एजामिन है, त्यो नारायण भन्दा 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 आखिरमा चाहिँ तिनी अन्तिम अवस्थामा त्यसलाई उसलाई डरलाग्दो चिजहरूले समात्न आउँदाखेरि हे नारायण तिमी मलाई बचाऊ, हेर यस्तो आयो भन्दाखेरि विष्णुको दूत लिएर जान्छ। त्यसैले चाहिँ हामीले जति पाप कर्म गरे पनि, जति धर्म गरे पनि, तर यसको मतलब यो हो कि चाहिँ पाप कर्म गरौँ अनि नारायणको नाम लिउँ, त्यो होइन। तर चाहिँ बुद्धिमान धर्मात्माले पनि त्यो नारायणको शब्द अन्तिम अवस्था निकाल्नलाई बढी गाह्रो छ, बढी गाह्रो छ। त्यो नारायण हामीले हेर्दाखेरि नारायण नारायण के हो नारायण अहिले पनि भन्न सक्छु भन्छ। त्यो अन्तिम अवस्थामा जुन चाहिँ हामीले चाहिँ यो कानले सुन्ने बन्द हुन्छ, आँखाले देख्ने बन्द हुन्छ, यो चाहिँ खालि भित्रको मनले मान्छ सास एकदम धेरै नराम्रो, यो हाम्रो यो चाहिँ मतलब आत्मा निस्किनलाई यति गाह्रो हुन्छ कि चाहिँ एकदम चिट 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 पसिना आउँछ हजुरको। त्यस अवस्थामा यो सास, जस्तै हामी एउटा कुरा चाहिँ अलिकति तल्लो स्तरको कुरा गरौँ है, हामी कुनै चाहिँ मतलब बाहिर छौँ, हामी ल्याट्रिन जानु पऱ्यो, टोइलेट जानु पऱ्यो, युरिन गर्नु पऱ्यो अथवा लङ त्यो गर्नु पऱ्यो भन्दाखेरि हामी डगुरेर डगुरेर आउँछौँ, भित्र कोही हुन्छ, उफ्रिन्छौँ होला, संसार चिज बिर्सिन्छौँ, त्यो खालि त्यही थियो होइन। त्यस्तै जब हाम्रो प्राण जाँदाखेरि बडै गाह्रो हुँदो रहेछ, त्यस अवस्थामा नारायणको नाम लिन पनि बडै गाह्रो हुन्छ। यो पनि भागवतमै छ। अजामिनको, मैले अहिले भने अजामिनको आखिरमा उसले हे नारायण मलाई तिमी यो भयो भन्दाखेरि विष्णुको दूतले। त्यसैले चाहिँ हाम्रो कर्मको भोग त हामीले गर्नुपर्छ, तर त्यसलाई टार्नको लागि चाहिँ नारायणको एउटा शब्द पनि एउटा ठुलो चिज हो, एउटा चाहिँ हो। तर त्यही अन्तिम अवस्थामा नाम लिन सके भने सायद परमात्माले उसलाई आफ्नो वैकुण्ठमा लैजान्छ होला, सकेन भन्दाखेरि हामीले त त्यही भोग्नुपर्छ मृत्युलोकमा।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ कस्ता व्यक्तिलाई साई बाबाले तान्नु हुँदो रहेछ? हुन त अघिल्लै हजुरले दुई चारवटा प्रसङ्ग दिइहाल्नुभयो, जसलाई चाहिँ तानेपछि कहिले नछोड्ने गरी, क्षणिक रूपमा होइन कि एक किसिमको त्यो प्रेम भाव, भक्ति भाव, उहाँसँग अनन्य मिलनको रूपमा एउटा समता भाव, कोहीप्रति पनि भेदभाव नदेख्ने किसिमले चाहिँ कस्ता व्यक्तिलाई उहाँले तान्नु हुँदो रहेछ बाबाले?
मैले भने नि हजुरको यो पनि मैले अघि नै भनिसकेँ, यो बाबा कस्तो भन्दाखेरि ऊ कुनै जात भात हेर्ने किसिमको होइन, सबै सिर्फ उसले करुणा, उसको जहिले पनि करुणा, जस्तैलाई पनि करुणा गर्ने, प्रेम गर्ने त्यस्ता व्यक्तिहरू। र कहिलेकाहीँ परमात्माले गिरेकोलाई चाहिँ पनि बचाउँछ। जस्तै चाहिँ हाम्रो वाल्मीकि ऋषिहरू कहाँ बिहा भएकोलाई पनि कुन के कामले पठाएको, अब कहाँ चाहिँ यो मान्छे मारेर हिँडिरहेछ भनेर परमात्माले चाहिँ त्यसको पूर्वजन्मको फल अनुसारले परमात्माले त्यस्तै व्यक्तिहरूलाई तान्छ जसले कि चाहिँ मतलब स्वच्छ हृदयबाट गर्छ, प्रेम गर्छ, होइन? त्यही हो, मन्दिरमा बसेर अथवा चाहिँ कुनै चाहिँ ठाउँमा बसेर चाहिँ मतलब पुजारी हुँ भन्दैमा यो मैले गरेको हुँ भन्ने घमण्ड गर्ने मान्छे त्यो कहिले पनि तिनी परमात्माको प्रिय हुँदैन, त्यो क्षणिक हुन्छ। त्यो परमात्माको प्रिय सबैसँग प्रेम हुन्छ, सबैसँग हुन्छ। जस्तै अब हामी यहाँ मन्दिरमा पनि साईराम भन्छ, सबैसँग साईराम भन्छ, बडै खुसी आनन्द आउँछ हजुरको। पहिले त त्यति पनि नाम नलिने मान्छे म है, अब त कोही आयो भने साईराम भन्छ सबैले, ए खुसी आनन्द, घरसम्म जाँदाखेरि यति खुसी भएर जान्छु यो मन्दिरबाट म, होइन? त्यसैले चाहिँ घमण्ड गर्नु हुँदैन। मेरो विचारमा कि प्रेम ईश्वर, ईश्वर ही प्रेम हो, प्रेमभन्दा ठुलो छैन। त्यसैले प्रेम गर्ने मान्छेलाई भगवान्ले जहिले पनि आफ्नो हातमा च्यापिरहन्छ, कहिले पनि उसलाई दुःख दिँदैन, हरेक चिज दुःख आए पनि ऊ अगाडि बसिदिन्छ। यो हो परमात्माको। तर यो कलियुग हो, हामी चाहिँ नि कलियुगमा त बडै गाह्रो छ कि चाहिँ मतलब त्यो परमात्माको नाम लिन पनि र नाम लिएर पनि घमण्डले गर्दाखेरि त्यता त्यता विद्वानहरू त कहाँ कहाँ त्यो हामीले सुनिहाल्यौँ, होइन? तर हामी त के उनीहरूको अगाडि त केही पनि होइन नि या। अहिले त भर्खर हामी चाहिँ गरिरहेको छौँ, म त कहाँ म तर एउटा कुरो यो म हजुरलाई चाहिँ म बिन्ती गर्छु, साह्रै राम्रो कुरो हो यो पनि। यो जुन पनि को मान्छे कहाँ हो त्यो परमात्माले नै चोइस गर्छ। हजुरले भनिबस्यो भने त्यो कर्ममा जस्तै चाहिँ मलाई चोइस गर्यो, म कहाँको मान्छे हेर्नुहोस् त, म अहिले पनि ऐनामा हेर्छु कहिले काहीँ के त के भएको तिमी भन्छ। मेरो एकजना पुरानो मित्र छ, मभन्दा धेरै वर्ष जेठो, धेरै जेठो वर्ष कि, ऊ चाहिँ नि वीरस्थलको पहिला डाइरेक्टर थियो, डाक्टर एसके भट्टाचार्य। हजुरले नाम सुने, सर्जन हो त्यो, नाम सुन्नुभयो होला। उहाँको श्रीमती चाहिँ नि मतलब नुपुर भट्टाचार्य, हजुरले चाहिँ भने म उसका चाहिँ, अनि मेरो श्रीमतीलाई भन्छ, ए मिरा छोडिदेऊ न, त्यो बाबाजी भइसक्यो त्यो भन्छ, त्यो बाबाजी भइसक्यो भन्छ।
चिन्छु।
अब म कहाँ गएको त्यो मैले चाहिँ कुनै भगवान्को नामबाट माछा मासु छोडेको होइन, हजुरको खान लागेको मुखमा राखेको के मनमा आएछ निकालेर फ्यालिदिएको होइन। त्यो सबै चाहिँ नि मैले गर्छु भनेर गरेको होइन नि त्यो। हेर्दाखेरि मान्छेले मासु छोड्यो तिमीले भन्छ, तर मैले गर्छु भनेर अहिले म साग र भात यति भात खान्छु, साग भात खान्छु, आनन्द खुसी साथ खान्छु म। र जे जे चिज मलाई मेरो चाहिँ म त्यसमा राख्यो अलिकति त्यसैमा सन्तोष छु। घरमा पाकेको दिन्छ, अब म त माछा मासु खाँदिनँ, उनीहरूले थाहा छ साग दिनु पऱ्यो कि केही दिनु पऱ्यो कि दियो, त्यति खान्छु, आनन्दसँग बस्छु, खुसी लाग्छ मलाई।
कति सालको जन्म हजुरको?
मेरो जन्म 7 सालको असोज महिनामा, 8 साल असोजको।
8 साल असोजको। ए, अनि 73 वर्ष हुनुभयो,
अहिले म 73 पुगेको छु, 73 अब यो असोज आएपछि 74मा
ऊर्जावान भएर हिँडिरहनु भएको छ। अनि हजुरलाई त्यस्तो अब यो धर्म अध्यात्म बुझेपछि पनि वा त्यस्तो केही गल्ती गरियो, यो धर्ममा लागेर पनि केही गल्ती गरियो भन्ने आफूलाई त्यस्तो केही पश्चातापहरू केही छ हजुरलाई, केही लागेको छ?
छ। त्यो धेरै छ, किनभने मबाट धेरै गल्ती पनि भइसकेका छ, धेरैसँग मेरो चाहिँ वाद विवाद भइसकेका छ, होइन। मैले भने त्यस्तो कुकर्म भनेर त्यस्तो कुकर्म त होइन, गल्ती भनेको मानिससँग त हुन्छ हुन्छ, कुनै चाहिँ किरा फट्याङ्ग पनि मार्यो होला, केही गर्यो होला मैले, होइन। तर चाहिँ परमात्माले मलाई यस ठाउँमा ल्याइदियो, यही मलाई चाहिँ परमात्मालाई म धन्यवाद दिन्छु। मलाई चाहिँ मतलब यस ठाउँमा ल्याएर मतलब सबैले आज चिन्ह लगायो, म फल्ना हुँ भनेर चाहिँ हो। हुन त चाहिँ एउटा प्रसङ्ग उठ्छु म, यो कलियुगमा के हुँदो रहेछ भन्दाखेरि मेरो घरमा बाबा थियो, एउटा मतलब म पनि कहिलेकाहीँ घमण्ड गरेर चाहिँ नि मतलब आफू हार्न नचाहेको सानो टुक्रा म गर्छु। मेरो घरमा बाबा छ, अनि सबै आएर दर्शन गर्छ घरमा। अनि मैले चाहिँ नि मेरो बुहारीलाई, भर्खरको यङ छ, ए तिमी पनि जाऊ न माथि दर्शन गर्न जाऊ, कतिको बाहिरको मान्छे आउँछ दर्शन गर, तिमी पनि गर्न जाऊ भन्दाखेरि उसले के भन्छ मलाई, ड्याडी मैले रामलाई मानेको छु, नारायणलाई मानेको छु, कृष्ण भगवान्लाई मानेको छु, सबै त्यो पनि त्यही होइन र, त्यही बाबालाई नै दर्शन गर्नुपर्छ र अब भनेर मलाई जवाब दियो। हेर्नुहोस् भन्दाखेरि त्यो पनि राइटै कुरा हो, तर म हार्न चाहेन। म हार्न नचाहेर मैले के भने भन्दाखेरि, हेर मेरो बाजे मोतीलाल, इन्द्रचोकमा सबैले चिन्छ मोतीलाल भनेपछि भयो। त्यसपछि उहाँ गइसकेपछि मेरो बुवा आयो माधवलाल, उहाँलाई चाहिँ इन्द्रचोक होइन असनको मान्छे, भेडासिङको मान्छे, यता न्युरोडको मान्छे, यताउता सबैले चिन्नु हो। त्यसपछि म आएँ अमृतलाल।
अब मलाई कहाँ चिन्न चिने, असनको यता हो, अब बालकोटमा पनि चिन्छ, वीरगन्जमा चिन्छ, सबै धेरै ठाउँमा मेरो नाम प्रचार छ। हो हो। त्यस्तै सत्ययुगमा नारायण, त्रेतायुगमा को रामचन्द्र आयो, सबैले राम राम रहन्छ, तर नारायणलाई बिर्सेको त कसैले पनि छैन। नारायणको पनि तिनी त्यही विष्णुलाई पनि मानेको छ, तर रामको लीला राम राम भनेर कराइरहेछ। हो, जब तिनी द्वापर युग आयो, श्रीकृष्ण राधा कृष्ण राधा कृष्ण, तर राम र नारायणलाई पनि बिर्सेको छैन, राधा कृष्ण जपिरहेछ। अब यो आयो कलियुग, साई राम साई राम साई राम साई राम, तर तिनी साई भजनमा पनि त्यही नारायणको भजन, त्यही तिनी मतलब सबै तिनी मतलब रामको भजन, कृष्णको भजन। किन भन्दाखेरि यो कलियुग हो, उहाँको महिमा हो, उहाँको टाइम हो। युग आफ्नो आफ्नो ठाउँमा हुन्छ। अहिले कलियुगमा साई साई राम भन्दाखेरि मेरो बुहारी चुप लगाएर बसेछ, हाँसेछ, बोल्न सक्यो। यो मेरो सानो एउटा चाहिँ नि उहाँ के भन्दाखेरि म जित्न खोजेको थियो, तर कहाँसम्म लाग्छ मिल्छ पनि जस्तो लाग्छ, म आफैले पनि विचार गर्छु म।
हजुरलाई आनन्द छ नि, भित्रबाट आनन्द पाउनु भएछ, भगवत आनन्द।
एकदम यति खुसी छु है। मैले मसँग जोडेका साथीभाइहरू सबै बडो प्रेमसँग मसँग बोल्दाखेरि मलाई यति खुसी छ। मेरो कुनै दुश्मनी, कुनैसँग रिस इबी छैन, सबैसँग प्रेम छ। यही हो मेरो सबभन्दा ठुलो पुँजी नै। त्योभन्दा ठुलो पुँजी के छैन। भगवान्को दर्शन गर्न पाइरहेको छु, सबैसँग प्रेम गरिरहेको छु, सबैसँग मेरो कुनै दुश्मनी, कुनैसँग मेरो कुनै सिकवा गिलवा छैन। र मलाई के भनेको भन्दाखेरि रातमा यसरी तिमी भगवान्ले के भनेको छ भन्दाखेरि तिमी कहीँ छ भन्दाखेरि त्यसलाई माफ गरिदेऊ। बेलुका सुत्दाखेरि सबैलाई माफ गरिदेऊ, बिहान उठ्न साथ तिमीलाई म माफ गरिदिन्छु,
बिहान उठ्दाखेरि भगवान्ले लक्ष्य के लिनुभएछ अब जिन्दगीमा, केही छ लक्ष्य गरौँ जस्तो लाग्ने?
म तिमीलाई माफ गरिदिन्छु। छैन अब त यही हो सबभन्दा। अब आनन्दसँग चाहिँ जिन्दगी बिताउँ, प्रेमसँग सबैसँग बसौँ, सबैसँग चाहिँ त्यही गरौँ, कसैसँग दुश्मनी गर्नु नपरोस्। परमात्मासँग यही मागौँ कि हामी कसैसँग चाहिँ कुनै चाहिँ क्षुद्र वचन गर्न नपरोस्, कसैलाई चाहिँ हेप्न नपरोस्, सबैसँग प्रेम गर्न, सबैसँग आनन्द बसेर बसौँ, यही चाहेको छु, लक्ष्य यही हो।
सच्चरित्रमा साई बाबाले चाहिँ तिमीहरूले मागेको सबै चिज म दिन्छु, तिमीहरू जो आउँछौ तिमीहरूको इच्छा, तर त्यो दिएको चाहिँ मैले दिन खोजेको कुरा लिऊ भनेर मैले यो लीला गरिरहेको छु, आफूलाई चिन, भगवत साक्षात्कार गर, तिमी को हो जान भन्नुभएको छ नि।
हजुर
यसमा हजुरको के छ अलिकति धारणा?
होइन, त्यो त मैले धेरै अघि नै बताइसकेको छु। यसमा बाबाले चाहिँ तिमी जुन चाहिँ उसलाई भन्यो नि, मतलब यो चाहिँ जोतेन्द्र तर्खरलाई भन्यो नि, यहाँ धेरै किसिमको मानिसहरू लिन आउँछ मसँग, जे जे इच्छा छ तिनी लिन आउँछ, कुनैको के तिनी धारणा आउँछ, कुनैको के धारणा आउँछ, सबलाई दिँदै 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 गएको छु, तर तिमीले केही पनि मागेन। यो कति राम्रो प्रख्यान होइन, केही पनि मागेन, माग। आखिरमा उसले के माग्यो त? बाबाको चरण, चरण मुनि बस्न पाऊँ।
त्यो हामी सबैको लागि होइन त, त्यो त एउटा उहाँले दृष्टान्त दिनुभयो नि, हामी सबैको लागि होइन त।
सबको लागि थियो, सबैको लागि थियो, सबैको लागि थियो। अन्तिम अवस्थामा त त्यही त हो नि, अरू कहाँ छ? मैले भनेको बाबाकै चरणमा पर्नु परेन, नारायणको चरणमा पर्नु, विष्णुको चरणमा, बुद्ध भगवानको चरणमा पर्नु, कुनै तिनी मुसलमानको धर्ममा चढ्नुहोस्। आखिरमा हामी जाने इन्द्रचोक हो, कहाँबाट आउँछ? बाङ्गेमराबाट आउने कि उता तेउडाबाट आउने कि इन्द्रचोकमै त जानु हो, परमात्माको त्यही धाममा जानु हो नि। हामी सबैको त्यही हो। परमात्माले के दिएछ त जोतेन्द्र तर्खरलाई? सबै दिएको छ। उसले के भने म सबै छु, म सम्पन्न छु, मेरो सबै सबै छ। त्यो पनि सबै हजुरले पुऱ्याइराखेको हो। यसमा एउटा चाहिँ भन्नु बिर्सेको छु मैले, जोतेन्द्र तर्खरको एक टुक्रा भन्न बिर्सेको छु, एक टुक्रा म सिधाइदिन्छु है। जोतेन्द्र तर्खर चाहिँ 9-10 वर्षको उमेरमा एउटा करोडपतिको छोरा जस्तै हो, जुन कि बम्बईमा चाहिँ 3वटा ठुल्ठुलो गाडीमा चाहिँ एउटा उसको छ, अरू अङ्ग्रेजको, त्यो बेलामा अङ्ग्रेजको टाइममा थियो। त्यो बेलामा चाहिँ सेन्ट जेभियरमा पढ्थ्यो। सेन्ट जेभियरबाट ऊ चाहिँ आएर चाहिँ मतलब एउटा रेस्टुरेन्टमा खाना खान्थ्यो, फर्किन्थ्यो। त्यही बेलामा चाहिँ एकजना फकिरले आएर चाहिँ मलाई कोही दक्षिणा देऊ भनेर भन्यो। अनि बिचरा चाहिँ बच्चै हो, 9-10 वर्षको। अनि उसले चाहिँ जुन उसको घरबाट उसलाई 4 आना पैसा दिँदो रहेछ, 4 आना पैसा दिँदो रहेछ। अनि पछि 3 आनाको खाएछ, 1 आना पैसा उसलाई दिँदाखेरि त्यो फकिरले के भन्यो भन्दाखेरि यो त धेरै भयो, 1 आना, त्यो बेलामा त 1 आना भनेको धेरै भयो, यो धेरै भयो भने होइन, मसँग यति छ, तिमी यति लिएर जाऊ। त्यही जोतेन्द्र तर्खर जब चाहिँ तिनी सिर्दी पर्दाखेरि बाबाले उसलाई चाहिँ ए हात थाप भनेर त्यही 4 आना पैसा 1 आना पैसा उसलाई दिँदाखेरि दिने कि यो के दिनेको बाबा मलाई भनेको बिर्स्यो तिमीले, म तिमीसँग तिमी यही दक्षिणामा आएको थिएँ पहिला, तिमीले दिएको मलाई 1 आना, यो 1 आना तिम्रो लागि मैले सजाइराखेको, तिमी जब आउँछ भनेर मलाई थाहा छ, आउँछ तिमीलाई दिन्छु भनेर राखिछाडेको, अब तिमीलाई नै यो फिर्ता दिँदैछु र यो पैसा तिम्रो चाहिँ आफ्नो चाहिँ मतलब पूजा कोठीमा राख न, तिम्रो कल्याण हुन्छ।
त्यो बच्चाको उमेरमा त्यो बाबा ठुलो भइसकेको छ हेर्नुहोस् त। आखिर परमात्माले यहाँसम्म चाहिँ मतलब त्यसलाई आफ्नो चाहिँ ल्याउनलाई त्यो कुन बच्चाको उमेरदेखि नै उसलाई चाहिँ त्यो गरिसकेको छ हेर्नुहोस् त।
छोड्नु भएको छैन।
छैन। आखिरमा ऊ आएर लास्टमा आएर चाहिँ उसले चाहिँ के माग्यो त? केही पनि मागेन, चरण माग्यो बाबाको। त्यति हो। यो साह्रै खट लाग्ने हजुरको यो।
कस्तो छ है सन्तहरूको लीला।
अब मलाई नै एउटा काम के गराइदियो हजुरको, घरमा पूजा गरेको थिएँ, मेरो चाहिँ घरको चाहिँ पारिपट्टि चाहिँ मतलब चाहिँ त्यहाँ मारवाडीहरू बस्थ्यो। त्यसमध्येमा एकजना मराठा चाहिँ उसले के भन्यो भन्दाखेरि हामी पनि आएर दर्शन गर्न पाउँछौँ। ए आऊ न भाइ, यो त मन्दिर हो सबैको लागि, आऊ भनेर भने। जब ऊ आयो दर्शन सर्शन गर्यो र मेरो खुत्रुकी थियो नि, कसैले 2 3 4 पैसा राख्ने खुत्रुकी त्यो थियो, त्यो खुत्रुकीमा चाहिँ त्यो के हो भनेर सोध्यो। अनि यहाँ चाहिँ सबैले चाहिँ भक्तजनहरूले राखेको पैसा त्यसमा जम्मा गर्छु, अनि यो सबै भइसकेपछि आइसी म भजाएर म सिरडी जाँदाखेरि खानेकुरामा राखिदिन्छु, किनकि कसैको मेहनतको 2 पैसा कसैको दुईमा एउटा अन्न भए पनि मुखमा पर्ला भनेर म सिर्दीमा ल्याएर त्यो गरेर चाहिँ उसले के भन्यो भन्दाखेरि यहीँ खुवाया हुँदैन, यहीँ खुवाया हुन्छ नि त भन्दाखेरि अब कहाँ यहाँ खुवाइराख्ने, त्यहीँ उता सिर्दीमा सजिलो छ मलाई भन्दाखेरि त्यति त्यसले भनेर गयो। त्यसपछि म इन्द्रचोकमा आएर चाहिँ मेरो साथी अर्जुन भन्ने आठा चाहिँ चाहिँ मलाई भन्यो कि त्यो खुत्रुकी के हो, त्यसमा पैसा चाहिँ यहीँ गरिदिए पनि हुन्छ नि त भन्दाखेरि अनि मैले चाहिँ इन्द्रचोकमा गएर मेरो साथी चाहिँ अर्जुन शाक्य भन्ने यो जुन यो मन्दिरमा पनि ऊ संलग्न छ र उसँग चाहिँ मैले कुनै यसो हेर न आज एकजना मराठी आएर मलाई यस्तो यस्तो भन्यो भने उसले के भन्यो, दाइ हामी दुईजना गरौँ न, मैले पनि बाबाको लागि पैसा छुट्याइरहेको छु भन्दाखेरि हेर अब दुईजना 2 3 4 जनालाई खुवाउने भयो, अब तिमीले जुट्यो भनेदेखि 5 10 जना हुन्छ। त्यति हुँदा हुँदा अनि मभन्दा पनि सिनियर दाइ भन्छु मैले, परशुराम उहाँ अहिले स्वर्गीय हुनुभयो, उहाँ चाहिँ आएछ जुन यो हो इन्द्रचोकको चाहिँ साउ हो त्यो, आएर चाहिँ तिनी मलाई के तिमीहरू के कुरा गरेको हो भने हेर्न एकजना मराठीले यसो यसो गर्यो, ए एउटा चाहिँ पूजा गरेर गर्नुपर्छ, यस्तो गर्नुमा त्यसै खुवाउनु हुँदैन, एउटा पूजामा गर भन्दाखेरि अब यसले चाहिँ नि 4 5 जना भने 10 15 जना भइसक्यो, अब तपाईँ पूजा गर्दाखेरि त मान्छे धेरै हुने हो भन्दाखेरि तिमीलाई कतिजना हुन्छ भने 100 150 हुन्छ नि मान्छे भनेर मेरो मुखबाट फाटेर ल 200 जवानको लागि खिर मेरो तर्फबाट, 200 जवानको लागि खिर मेरो तर्फबाट भनेर भन्यो। अर्कोले चाहिँ यही थाहा पाएर ल यो त्यति भन्न साथै अनि त्यो अर्जुन शाक्यले के भने दाइ अब यस्तो होइन, 108 फकिर बोलाउने, 51 जना गरिब गुरुवा बोलाउने, अनि मुसलमान फकिर पनि बोलाउने, भिक्षुहरू पनि बोलाउने, सर्वधर्मको चाहिँ बोलाएर चाहिँ हामी नारायण सत्यनारायणको पूजा गरेर गरौँ भनेर भन्यो। अब खिर यतिले के 200 जना खिर मात्रै खुवाउने भन्दाखेरि कुनैले चाहिँ के म यो दिन्छु, कुनैले यो दिन्छु हुँदा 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 हजुरको ब्ल्याङ्केट दिने पनि आयो, थाल दिने पनि आयो, कचौरा दिने पनि आयो, दक्षिणा दिने पनि आयो, होइन सबले चाहिँ नि मतलब यसरी चाहिँ दिँदाखेरि चाहिँ 108 फकिरलाई पनि बोलाएर हामीले खुट्टा धोएर चाहिँ मतलब काम गरेँ हजुरको। त्यो गर्दाखेरि त्यो बेलामा चाहिँ पहिलोपटक हामीलाई त्यति ज्ञान थिएन, ज्ञानको अज्ञानले गर्दाखेरि के भयो भन्दाखेरि मान्छेहरूले चाहिँ फकिरलाई दक्षिणा दिनलाई चाहिँ आउँदाखेरि उनीहरूको खानेमा समेत खुट्टा परेछ है। तब चाहिँ त्यो धेरै सामान पनि रह्यो। अनि हामी श्रीमान श्रीमती दुईजना त्यो सामान सकि नसकी बोले सिर्दीमा गएर हजुर सबै गरिबहरूलाई बाँडे, पैसा भएको पनि बाँडे। त्यसपछि म रेलमा चढ्दा पनि यसरी त गर्नु भएन, कसैले राम्रोसँग खान पायो कसैले पाएन, यो हाम्रो अज्ञानता हो भनेको। अनि जब यहाँ आएर त्यही अर्जुन शाक्यसँग कुरा गर्दाखेरि होइन दाइ अब 5-5 हजार दाम उठाउने अनि जस जसले इच्छा छ उनीहरूले मात्रै यो चाहिँ गर्ने भन्दाखेरि हामी 5-5 हजार दाम उठाएर त्यो गरेँ हजुरको। त्यो गर्दाखेरि धेरै राम्रो भयो। त्यो पनि चाहिँ हामीहरूको ठुलो अनुभव। यसै हामी त्यो पनि पाँचचोटि गरेँ। अन्तिममा चाहिँ हाम्रो अग्रवाल भवनमा गरेँ, त्यो पनि धेरै राम्रो चाहिँ प्रोग्राम बनेको थियो। यो मन्दिर बन्दाखेरिको एउटा चमत्कार हजुरलाई म बताउँछु। र अन्तिममा आइसक्यो भनेको हुनाले हामी यो मन्दिर बढाउँदै थिएँ र मूर्ति पनि ल्याइसकेँ, मलाई याद छ मूर्ति पनि ल्याइसकेँ। हामीले मूर्तिलाई चाहिँ ओपन गरेको छैन, बन्दै थियो। तर चाहिँ यो मेरो आँखाले देखेको होइन, यहीँ बालकोटका बासिन्दाहरूले भनेको हुनाले एकजना चाहिँ मतलब थानकोटबाट एकजना बुढा आयो अरे, यो बालकोट भनेको कहाँ हो भन्दाखेरि बालकोट यही हो, बालकोट यही हो भन्दाखेरि मलाई सपनामा चाहिँ एकजना फकिरले म यहीँ आइसकेको छु, मलाई भेट्न आइज भनेर भनेको छ, कहाँ छ त्यो फकिर भन्दाखेरि फकिर कहाँ छ, ए मूर्ति त ल्याएको छु भनेर तिमी खोलेर देखाउनु, त्यो खोल्न त मिल्दैन, खोल्न त मिल्दैन भनेर भन्यो। अनि मलाई फोटो देखाउने, फोटो यही मान्छे हो मलाई सपनामा देखाउने। यो एउटा चमत्कार भएको छ यहाँ। त्यो बालकोटै थाहा नभएको मान्छे त्यो थानकोटबाट आएको रहेछ। र यस्तै चाहिँ मलाई एउटा अर्को एउटा म भन्छु हजुरलाई, यस्तै चाहिँ एउटा के भयो भन्दाखेरि हाम्रो यो मुखले पनि जे मन लाग्यो त्यो भन्नु हुँदैन रहेछ हजुर। मेरो श्रीमतीको तिनी मेरो साथीहरूको तिनी साथीहरूले के भन्दाखेरि ल भिनाजु चाहिँ शिरडीमा मलाई पनि लैजाऊ, उनीहरूलाई चाहिँ भन्दाखेरि हामी 6, 7, 8 जना जान्छु भनेर शिरडी गएँ। शिरडीमा त्यो बेलामा पहिलेको जस्तो रहन्छ, पोहोर साल त जाँदाखेरि त्यस्तो होइन, पहिले त नि कार कार आरती हेर्नलाई 700 रुपियाँ लाग्ने भन्ने पैसाको त्यहाँ कुरा भएछ। अब कहिले पनि नगएकाहरूलाई हुन्छ भनेर मैले चाहिँ 700को टिकट लिन्छु भन्दाखेरि त्यो पनि छैन अरे भने। एकदम हजार कोसिस गर्दाखेरि मैले तिनी दर्शन गराउन नपाएपछि मैले बाबालाई नि यसै औँले देखाएर, बाबा यत्रो मान्छे लिएर म हजुरकोमा आएँ, आज तिनी यिनीहरूलाई दर्शन गराउनु पाएन भन्दाखेरि मेरो त तिनी एकदमै बेइज्जती हुन्छ, त्यसैले अब म यहाँ आउँदैन, यो मन्दिरमा म आउँदिनँ भनेर जुन जुन बोलेँ। त्यसपछि चाहिँ मतलब चाहिँ जुत्ता लाउँदै थिएँ अनि मेरो छोरी बन्ने थिएँ अहिले तिनी जुन व्रत बस्यो भन्ने छोरी छ नि रोमी भन्ने, उसलाई भने ए त्यहाँ गएर टिकट हेर्नु जान 200मा दिएको छ अरे भनेर भन्दा कहाँ अङ्कल भने जान जा त्यहाँ भनेर मैले यसै बताएँ। साँच्चै उसले त्यो 200को टिकट ल्याएछ, सबैलाई दर्शन गराएर लिएर आएँ। तर म अहिलेसम्म शिरडीमा जान पाएको छैन। आज 6-7 वर्ष भइसक्यो म शिरडीमा जान पाएको छैन। किन भन्दाखेरि यो मैले बुझेँ नि अबदेखि आउँदैन भनेर। यो बाबाले चाहिँ कहाँसम्म लाग्छ, तिमी आउनु पर्दैन मै आउँदैछु भनेर बालकोटमा आयो आउनुभयो। यो मन्दिरको चाहिँ पहल पनि, मूर्तिको पहल मैले आफैले गरेको भने बालकोटमै चाहिँ उहाँ छ, तिम्रो चाहिँ तिमीलाई चाहिँ म झुठा बनाउन चाहन्न, तिमी पर्दैन मै आउँदैछु भनेर यो मन्दिरमा चाहिँ हजुर अहिले बास गर्दैछ। त्यसैले चाहिँ हामीले बोल्दाखेरि पनि बडै होस गरेर बोल्नु पर्दछ। यो होइन वर्षको एकचोटि गइराखेको मानिस अहिले मैले 6, 7, 8 वर्ष भइसक्यो, कहिले के हुन्छ कहिले के हुन्छ कुनै किसिमबाट जानु छ। पहिले मेरो पछाडि चाहिँ मतलब 8-10 जना मान्छे हुन्थ्यो, अहिले चाहिँ एकजना पनि छैन म चाहिँ पछाडि, कि स्वयं परमात्माले चाहिँ ऊ आफै आउनुभएको छ। यति हो मेरो हजुरसँग।
हजुरको पनि केही कर्मको कुराहरू होला के त्यसलाई कटाउँदै हुनुहुन्छ होला भगवान्ले?
सायद हो परमात्माको त्यो खेल हामीले त थाहा हुँदैन, उसलाई मात्रै थाहा हुन्छ, उसले नचाउनु त उही हुने, सब उही उसैको, सबै उसैको हो।
हुँदैन हो, सबका मालिक।
हामीले केही गर्ने होइन। कसैले भन्छ घमण्ड मैले यति कमाएँ उति, उसले नगरिकन केही गर्न सक्दैन। यही हो, मैले दृढ छु, एकदम दृढ छु।
तर हजुर यसमा दृढ हुनुहुन्छ।
किनकि म जस्तो चाहिँ नि मतलब पहिलाको चाहिँ नि मतलब मानिसले चाहिँ नि मतलब कुनै चाहिँ अध्ययनै नगरिकन चाहिँ नि म यसमा लागेँ नि, मैले अहिले चाहिँ त्यसमा लाग्दाखेरि सम्पूर्ण अटोमेटिकली मलाई ज्ञान प्राप्त हुनेछ कि। मैले कुनै चाहिँ म बोल्दाखेरि चाहिँ हजुरको कुनै चाहिँ हेर्नुपर्ने यसो होइन, धारावाहिक तारा म बोल्नु, यति शक्ति परमात्माले मलाई दियो। र म जहाँ उभिन्छु नि बाबालाई यो चाहियो भन्न साथ तुरन्त मान्छेले दिन्छ मलाई। यो एउटा पनि सत्य हो। जहाँ म उभिन्छु हेर बाबाको मन्दिरमा यस्तो छ, कति चाहियो तिमीलाई, तुरन्तै। त्यसरी त यो मन्दिर पनि बन्यो सबैको कृपा। तर एउटा चिज तिमी कहिले पनि बिर्सिनु हुँदैन, यो मन्दिर बन्दाखेरि लाखौँ पैसा राख्ने मान्छे छ, तर म त्योभन्दा पनि पहिला चाहिँ नि सकि नसकी 5 पैसा राख्नलाई मैले धेरै मान्दछु। त्यसै कारणले चाहिँ हामीले चाहिँ मतलब म दृढ यसमा छु। म जस्तो चाहिँ मानिस आज यसमा लागे, न मैले चाहिँ कुनै पढेको थिएँ पहिला भगवान्को विषयमा, न मैले चाहिँ कुनै किसिमको कर्म गरेको थिएँ। मलाई त ठुलो एकादशी सानो एकादशीसँग मतलब छ माछा मासु खानुपर्ने, तर त्यो बेलामा चाहिँ रक्सी त खान्दिनँ म, माछा मासु खुब खानुपर्ने व्यक्ति। आज म यस ठाउँमा आएँ, त्यो परमात्माले दिएको चाहिँ ज्ञान मलाई त्यसै सपनामा आएको जस्तो हुन्छ। मलाई सबैसँग चाहिँ प्रेम, मैले कुरा गर्दाखेरि सबैसँग चाहिँ खुसी हुन्छ, एकदम भगवान्को कुरा गर्दाखेरि आनन्द आउँछ। त्यही चिज चाहिँ मैले प्राप्त गरेँ। यो मेरो सम्पूर्ण कमाएको पुँजी नै यही हो मेरो लागि त, त्यो परमात्मासँग दर्शन गरेँ
हस्, हजुरसँगको यो दिव्य सत्सङ्ग, आनन्ददायक सत्सङ्ग, किनभने हामी हजुरसँग लगभग एक वर्ष अगाडि नै कुरा भएको, परिचय पनि भएका थियौँ, तर माध्यम चाहिन्छ अरे।
चाहिन्छ।
जसरी भगवान पनि सर्वव्यापी हुनुहुन्छ नि, सर्वव्यापी हुनुहुन्छ, तर माध्यम जसरी बाबा सन्त महात्मा बनिदिनु भयो नि, गुरुहरू बनिदिनु भयो नि, उहाँहरूको महानता कति छ, त्यस्तै यो दिव्यपुरी टिभीको लागि, यो सत्सङ्गको लागि माध्यम बनिदिनु भयो ज्ञानदीप सापकोटा र कञ्चनजीप्रति हामी धेरै आभारी छौँ, किनभने हिजो मात्रै कुरा भएको, अस्ति ज्ञानदीप गुरुले फोन गर्नुभयो, हिजो कञ्चनजीले फोन गर्नुभयो, आज हजुरसँग यो बालकोट मन्दिरमा साक्षात्कार हुन पायो, हजुरको अनुभूति हामीले राख्न पायौँ, कति मान्छे यसबाट लाभान्वित हुन्छौँ, धेरै धेरै आभारी छौँ।
हजुर, ओम साई राम,
अन्त्यमा एउटा केही बाबाको सानो टुक्रा भनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
ओम जय सच्चिदानन्द सद्गुरु साईनाथ महाराज की जय। त्यही हो, अब बाबाको मन्त्र त्यही हो।
अरू केही छैन। सबैलाई कल्याण गर्नुहोस्, परमात्माले सबैलाई चाहिँ रक्षा गर्नुहोस् होइन। जगतको उद्धार गयो भने हामी पनि उद्धार हुन्छ।
अनि अन्त्यमा यो दिव्यपुरी टिभीलाई के भन्न चाहनुहुन्छ?
टिभीलाई त यस्तै किसिमको चाहिँ नि मतलब दिव्य पुरुषहरूसँग हजुरको जुन चाहिँ मतलब साक्षात्कार गर्नु, सबैलाई चाहिँ प्रेम बाँड्नु, यहीबाट चाहिँ मानिसहरूले सिक्ने हो, सबैले चाहिँ बुझ्ने हो। यस्तै चिज हामी गर्दै जानुपर्छ। मलाई कहाँसम्म लाग्छ अज्ञानीहरूलाई पनि ज्ञान पाउने प्राप्त गर्ने चाहिँ माध्यम एउटा यो पनि हो हजुरको।
हस्।
हस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।